आज मुलुकको राजनीतिक अवस्था कस्तो छ र कतातिर गइराखेको छ भन्ने विषयमा म केही दृष्टिकोण राख्छु। दोस्रो, यसको निकास के हो, म दोस्रो दृष्टिकोण यो राख्छु। र तेस्रो दृष्टिकोण, म आफै पनि नेपालका लागि नेपाली पार्टीसँग आबद्ध भएको कारणले अहिले मुलुकमा लगभग 130-40वटा राजनीतिक दलहरू छन्। यति धेरै राजनीतिक दलहरू र 70-80 वर्षदेखि मुलुकमा स्थापित नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरू हुँदाहुँदै किन नेपालका लागि नेपालीलाई एउटा नयाँ राजनीतिक दलको रूपमा दर्ता गर्नु पर्यो, किन यो दल चाहियो भन्ने यी तिनवटा विषयमा म मूलतः आफ्ना दृष्टिकोणहरू राख्छु। म सबभन्दा पहिला मुलुकको राजनीतिक अवस्था कस्तो छ भन्ने विषयमा म राख्छु। मुलुकको राजनीतिक समस्या हामी सबैलाई थाहा छ। हामी प्रत्येकले एकअर्कालाई सोध्यौँ भने मुलुकको वर्तमान राजनीतिबाट कोही पनि सन्तुष्ट देखिँदैन। तर असन्तुष्टिको कारण के त? किन हामी असन्तुष्ट छौँ? के भएर आज हामी असन्तुष्ट भयौँ? यसका पछाडिका थुप्रै कारणहरू हुन सक्छन्, तर म केही कारणहरू, पाँच सातवटा कारणहरू, मुख्य कारणलाई म यहाँहरू समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिलो कारण हो, राजनीतिले भ्रष्टाचारलाई संरक्षण गर्यो। मुलुकमा भ्रष्टाचार सिंहदरबारमा मात्रै नभएर भ्रष्टाचार गाउँ गाउँसम्म पुग्यो। भ्रष्टाचारको एउटा विकृत र कहाली लाग्दो रूप यसरी देखियो कि हाम्रो सिङ्गो बजेटको 15% सम्म हामीले भ्रष्टाचारका रूपहरू देख्न पायौँ। अर्थात्
यता त ढुङ्ग्रे पानी आउनुहोस् न, ढुङ्ग्रे पानी,
एउटा नयाँ गाडी किनिँदाखेरि 48 लाख रुपियाँमा किनियो, त्यही गाडीको मर्मत खर्च भनेर 58 लाख रुपियाँ लिइयो।
ढुङ्ग्रे पानी, ढुङ्ग्रे पानी, सिद्ध बाबा पानी।
भनेपछि यो किसिमको एउटा विकृत भ्रष्टाचारको जुन रूप हामीले देख्यौँ, यसले मुलुकलाई एउटा विकासको बाटोमा हिँडाउन सकेन। त्यसैले आज मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार रह्यो। किन भ्रष्टाचार छ त्यसका विषयमा म निवेदन गर्छु। पहिला मैले यसको किन आज हामी असन्तुष्ट छौँ, नेपाली समाज किन असन्तुष्ट छ भन्ने विषयमा मैले दृष्टिकोण राख्दाखेरि पहिलो कारण हो भ्रष्टाचार। दोस्रो कारण हो आज मुलुकको राष्ट्रियता एकदमै कमजोर बनेको छ। इतिहासकै कालखण्डमा जब हाम्रा वीर पुर्खाहरूले यो मुलुक जगाउनका लागि कालापानी टिस्टामा युद्ध गरे, त्यो बेला जुन वीरता देखाएका थिए र जुन बेला मुलुकको राष्ट्रियता सङ्कटमा थियो, आज युद्ध गर्न नपरे पनि लगभग मुलुकको राष्ट्रियता त्यसरी नै सङ्कटमा परेको छ। तर दोस्रो कारण हामी किन चिन्तित छौँ भने मुलुकको राजनीतिले राष्ट्रियतालाई खम्बीर बनाउन सक्नु पर्थ्यो, जगेर्ना गर्न सक्नु पर्थ्यो, तर एमसिसी जस्ता प्रोजेक्टहरू मुलुकभित्र ल्याएर लिपुलेख, कालापानी र लिम्पियाधुरामा हाम्रो भूभाग बिच्चिँदाखेरि पनि त्यसलाई सहेर मुलुकको आज राष्ट्रियता जुन अवस्थामा पुर्याएको छ त्यसले पनि हामीभित्र असन्तुष्टि छ। तेस्रो कारण राजनीति सेवा नभएर व्यापार बन्यो। हिजो जो व्यक्तिहरू राजनीतिमा प्रवेश गरे, चप्पल लाउन नसक्ने आर्थिक अवस्थाबाट राजनीतिमा प्रवेश गरेका व्यक्तिहरू आज 20-30 वर्षको अन्तरालमा अरबपति र खरबपति भएका प्रशस्त उदाहरणहरू हाम्रै आँखा सामु छन्। त्यसले राजनीतिले बाटो बिरायो, राजनीति दिशाविहीन बन्यो, राजनीति गन्तव्यविहीन बन्यो। त्यसले गर्दाखेरि पनि हामीसँग असन्तुष्टि छ। तेस्रो कारण। चौथो कारण, समाजमा अरू सबै समस्या हुँदाहुँदै पनि म न्याय पाउन सक्छु भन्ने भावना समाजमा रह्यो भने त्यो समाज ठिक बाटोमा गएको हुन्छ। अर्थात् राजनीतिक समस्या अन्य समस्याहरूको समाधान गर्न सकिन्छ, तर आज कुनै पनि नेपाली नागरिकले आफ्नो मान्छे नभइकन, राजनीतिक चिन्जान नभइकन, पैसा नभइकन न्याय पाउँछु भन्ने कुरामा विश्वस्त नै छैन। न्याय मरेको अवस्था छ, न्याय खरिद बिक्री भएको अवस्था छ। त्यसैले आज न्याय मरेको यो अवस्थाले पनि हामी सबै चिन्तित छौँ। हामीमा जुन किसिमको एउटा आक्रोश देखिएको छ, असन्तुष्टि देखिएको छ, त्यसको चौथो कारण हो न्याय मरेको अवस्था। र त्यसको पाँचौँ कारण हो सामाजिक न्याय मरेको अवस्था। समाजमा जुन किसिमका विभेदहरू छन्, जुन किसिमको गरिबी छ, जुन किसिमको असमानता छ, जुन किसिमका लैङ्गिक, आर्थिक, सामाजिक, जातीय विभेदहरू छन्, यी सबैको कारणले गर्दाखेरि पनि समाज ठिक बाटोमा हिँड्न सकिराखेको छैन। तर यी मूलतः यी पाँचवटा कारणले गर्दाखेरि आज नेपाली समाज सङ्कटमा परेको छ। त्यसैले हामीलाई के लाग्छ भने हामीले यी पाँचवटा समस्याको सम्बोधन गर्न सक्यौँ भने या राजनीतिले यी पाँचवटा समस्याको सम्बोधन गर्न सक्नु पर्दथ्यो, राजनीतिले यी पाँचवटा समस्याको सम्बोधन गर्न नसकेको कारणले नेपालको राजनीतिले बाटो बिराएको अवस्था छ। नेपालको राजनीति, राजनीतिक दलहरू जो सत्तामा बसे, जसले लामो समय 30-32 वर्षसम्म शासन गरेका छन्, उनीहरूकै कारणले आज यो समस्या आएको छ। आज मुलुकको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि यी पाँचवटा समस्याको समाधान भयो भने मुलुकले एउटा गन्तव्य लिन्छ। त्यसले मलाई के लाग्छ भने वर्तमान राजनीतिका यी पाँचवटा समस्याहरूलाई सम्बोधन गर्ने अवस्थामा मात्रै मुलुकले एउटा बाटो लिन्छ र देशभक्त नागरिकहरूको कार्यदिशा भनेको यी समस्यालाई सम्बोधन गर्नका लागि एक ठाउँमा आउने र त्यसको एउटा ब्लु प्रिन्ट के गर्दाखेरि समस्याको समाधान हुन्छ त्यो कुरालाई अगाडि सार्ने चाहिँ आज देशभक्त नागरिकहरूको दायित्व र कर्तव्य बनेको छ। अब यी पाँचवटा समस्यालाई कसरी समाधान गर्ने, म ती विषयमा दोस्रो मेरो यो बुँदामा म केही कुराहरू राख्छु। भ्रष्टाचार यो मुलुकमा छवटा कारणले भ्रष्टाचार छ। यसका थुप्रै कारण छन्, तर प्रमुख मुख्य छवटा कारणहरू छन्। त्यसमध्येको पहिलो कारण के हो भने निर्वाचन। निर्वाचन र भ्रष्टाचार एकअर्कासँग जोडिएको अवस्था छ। उम्मेदवारी पाउन पार्टी र पार्टीका नेतालाई पैसा दिनुपर्छ, निर्वाचनमा जित्नका लागि मतदातालाई किन्नुपर्छ, भोज भत्तेर खुवाउनुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, निर्वाचनमा छलकपट गर्नुपर्छ। र निर्वाचनमा जति खर्च गरिन्छ, जितेर आइसके पछाडि सत्तामा पुगेर त्यो सत्ताको दुरुपयोग गरेर पैसा कमाउँछु भन्ने अभिष्टा निर्वाचनले त्यो अभिष्टालाई पुरा गर्ने मौका दिन्छ। त्यसैले निर्वाचन प्रणाली, आज नेपालको निर्वाचन प्रणालीले डेमोक्रेसी, लोकतन्त्रलाई संस्थागत गर्नुको सट्टामा लोकतन्त्रलाई कमजोर बनाएको र भ्रष्टाचार मौलाएको अवस्था छ। त्यसैले आज देशभक्त नागरिकहरूको पहिलो कर्तव्य हो यो निर्वाचन प्रणालीलाई आमूल रूपमा परिमार्जन गर्ने, सुधार्ने। त्यो सुधार्ने भनेको के त? के भयो भने सुध्रिन्छ त? त्यो सुध्रिनका लागि हामीले हेऱ्यौँ, 2/3 सरकार पनि टिक्न सक्दो रहेन रहेछ, ठुल्ठुला दलहरू पनि विभाजित हुँदा रहेछन्, सत्ताको लागि आफ्नै दल पनि विघटन हुँदो रहेछ या दल फुटाउने काम हुँदो रहेछ र राजनीतिक विचार नमिल्ने दलहरूका बिचमा पनि गठबन्धन हुँदो रहेछ। यो किसिमको सत्ताको चरम खेलमा जसरी मुलुकलाई फसाइयो, त्यसबाट मुलुकलाई निकाल्नका लागि केही उपायहरू छन्। ती उपायले मात्रै यो राजनीतिलाई भ्रष्टाचारबाट निकाल्न सक्छ। त्यसको पहिलो उपाय के हो भने सांसद बन्ने व्यक्तिहरूलाई मन्त्री बन्न नदिने। सांसदहरू मन्त्री बन्न पाएनन् भने सांसद सदस्य हुनका लागि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने, निर्वाचनमा छलकपट गर्नुपर्ने, उम्मेदवारी किन्नुपर्ने, मतदाता किन्नुपर्ने, गुन्डा परिचालन गर्नुपर्ने, भोजभत्तेर गर्नुपर्ने समस्या समाधान हुन्छ। किनकि सांसद मन्त्री बन्न पाउँदैन। मन्त्री बन्न नपाएपछि उसले भ्रष्टाचार गर्न सक्दैन, सत्ताको दुरुपयोग गर्न सक्दैन। त्यसैले नेपाल जस्तो मुलुकमा यदि हामी साँच्चै भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहन्छौँ भने आज देशभक्तहरूको पहिलो कर्तव्य के हो भने अबको निर्वाचन प्रणालीमा परिमार्जन गरौँ र सांसदहरूलाई मन्त्री बन्न नदिउँ भन्ने एजेन्डालाई साथ दिनुपर्छ, नम्बर 1। दोस्रो, सांसद मात्रै मन्त्री नभएर पुग्दैन, सांसदहरूको सङ्ख्या पनि सानो हुनुपर्छ। किनकि राजनीति व्यापार होइन, राजनीति सेवा हो। हाम्रो जस्तो सानो मुलुकमा 110 देखि 115 जना सांसद भए पुग्छ। आज हाम्रा 700-800 सांसद छन्, त्यति नै सङ्ख्यामा मन्त्रीहरू छन्। यो मुलुकको बजेटले धान्नै नसक्ने र ती सांसदहरूले प्रत्येक वर्ष 5 करोडदेखि 15 करोडसम्म विभिन्न किसिमका सुविधाहरू पाउने जुन किसिमको हामीले संस्कार र प्रवृत्ति भित्र्यायौँ, त्यसले आज मुलुकको अर्थतन्त्रलाई पनि सङ्कट उन्मुख बनाएको छ। यसले हामीले के भन्छौँ भने अबको प्रधानमन्त्री एउटा मन्त्रीमण्डल सधैँको लागि कम्तीमा 5 वर्षको लागि त्यो स्थायी होस् भन्नको लागि प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्दछ। सिङ्गो नेपालीहरूले आफ्नो मत दिएर पठाएको व्यक्ति प्रधानमन्त्री हुनुपर्दछ। त्यो भयो भने प्रधानमन्त्रीलाई हटाउन पनि सकिँदैन, दल विघटन गरेर, दल मिलेर सत्ताको खेल गरेर भ्रष्टाचार गर्न पनि पाइँदैन। पैसामा किनबेच गरेर, संसदलाई किनबेच गरेर पार्टी फोड्न पनि पाइँदैन। त्यसैले अब देशभक्तहरूको यो मुलुकमा राजनीतिक स्थायित्व चाहन्छौँ यदि हामी भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था, र त्यतिले मात्रै पनि पुग्दैन। विदेशमा बस्ने नेपाली नागरिकहरूले मतदान दिन पाउनुपर्छ। यो धेरै गाह्रो छैन। अहिलेको हाम्रो यो इलेक्ट्रोनिक जमानामा, यो मिडियाको जमानामा हामीले नेटको माध्यम, इन्टरनेटको माध्यमबाट विदेशमा बसी बसी आफ्नो सेलफोनबाट मतदान दिन सकिन्छ, इलेक्ट्रोनिक भोटिङ गर्न सकिन्छ। त्यसैले इलेक्ट्रोनिक भोटिङ गर्दाखेरि विदेशमा बस्ने नेपाली नागरिकहरूले जो आज मुलुकमा भएको यो जुन अवस्था छ, विषम राजनीतिक परिस्थिति छ, त्यसबाट चिन्तित हुनुहुन्छ, उहाँहरूले राम्रा मान्छेलाई, हाम्रो मान्छेलाई, मेरो मान्छेलाई होइन कि राम्रा मान्छेलाई, मुलुक बनाउने मान्छेलाई उहाँहरूले मतदान दिन सक्नुहुन्छ। त्यसैले तेस्रो हामीले के भन्यौँ भने विदेशमा बस्ने नेपाली नागरिकहरूले पनि मतदान दिन पाउनुपर्दछ। त्यतिले मात्रै पनि पुग्दैन। जसलाई हामीले आफ्नो प्रतिनिधि बनाएर पठाएका हुन्छौँ उहाँहरूले गलत काम गर्नुभयो भने फिर्ता बोलाउन पाउने, राइट टु रिकल, रिकल गर्न पाउने व्यवस्था पनि गरिनुपर्दछ। हामीले यस्ता केही व्यवस्थाहरू गर्न सक्यौँ र निर्वाचन प्रणालीमा सुधार गर्न सक्यौँ भने मात्रै यो मुलुकको राजनीति चाहिँ स्थायित्वतिर जान्छ र राजनीति भ्रष्टाचारबाट मुक्त हुन्छ। त्यसले आज देशभक्तहरूको पहिलो कर्तव्य यो मुलुकलाई यदि बचाउनु छ भने भ्रष्टाचार र भ्रष्टाचारीहरूको हातबाट मुलुकलाई बचाउनु पर्दछ। त्यसको लागि नम्बर 1 निर्वाचन प्रणालीमा सुधार गर्नुपर्दछ। दोस्रो हो सत्ताको दुरुपयोग। किन भ्रष्टाचार छ भने सत्ताको दुरुपयोगको कारणले भ्रष्टाचार छ। जो पनि सत्तामा पुग्छ, सत्तामा नपुगिन्जेल उसले चप्पल लागेको छ, तर सत्तामा पुगिसके पछाडि सत्ताबाट निस्किँदा ऊ अरबपति र खरबपति भएर निस्किन्छ। त्यसलाई रोक्नका लागि एउटै मात्रै उपाय छ। त्यो उपाय के हो भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका प्रत्येक राजनीतिज्ञको, ठुला कर्मचारीको र न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरौँ। त्यो सम्पत्तिको छानबिन गर्नका लागि अहिलेको अख्तियारले सक्दैन, अहिलेको राजनीतिक संयन्त्रले सक्दैन। त्यसैले एउटा निष्पक्ष र स्वतन्त्र अधिकार सम्पन्न नागरिक आयोग बनाऊ। त्यो नागरिक आयोगमा बस्ने व्यक्तिहरू निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, अधिकार सम्पन्न हुनु पर्यो, निष्कलङ्कित हुनु पर्यो। त्यस्ता व्यक्तिहरूको नागरिक आयोग बनाएर पञ्चायतकालदेखि लिएर आजसम्म सत्तामा बसेका ती शेरबहादुर देउवाजी हुन् कि, ती प्रचण्डजी हुन् कि, ओलीजी हुन् कि, जुनसुकैजी हुन्, या कमल थापाजी हुन् या जोसुकैजी हुन्, जो सत्तामा बसेका छन् पञ्चायतकालदेखि आजसम्म सबैको सम्पत्तिको छानबिन गरिनु पर्दछ। त्यसको लागि नागरिक आयोग चाहिन्छ। यो गर्न सक्यो भने त्यसैले हामी के भन्छौँ भने राजनीतिक परिवर्तन गरेर सत्तामा पुग्नु मात्रै ठुलो कुरा होइन। सत्तामा पुगिसके पछाडि न्यायाधीश, ठुला कर्मचारी, राजनीतिज्ञहरूको सम्पत्तिको छानबिन गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, दोषीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्ने गरियो भने हाम्रो अनुमानमा एउटा ठुलो बजेट धनराशि मुलुकमा आउँछ र त्यसले गरिबी निवारण गर्न सकिन्छ, शिक्षा र स्वास्थ्यलाई निशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउन सकिन्छ, महिलाहरूलाई उत्थान गर्न सकिन्छ, इम्पावर गर्न सकिन्छ, पिछडिएका वर्ग र समूहहरूलाई उत्थान गर्न सकिन्छ र मुलुकको विकास हुन सक्छ। त्यसले जबसम्म यो काम गर्न सकिँदैन तबसम्म राष्ट्रियता पनि दह्रो हुन सक्दैन, देशभक्तहरूको भूमिका पनि पुरा हुन सक्दैन। देशभक्ति एउटा कोरा शब्द होइन। देशभक्ति मुलुकलाई बचाउने एउटा सशक्त माध्यम र अडान हो। त्यसलाई पुरा गर्नका लागि भ्रष्टाचारको अन्त्य जरुरी छ, अर्थात् भ्रष्टाचारको दोस्रो कारण सत्ताको दुरुपयोग, त्यसको अन्त्य जरुरी छ। भ्रष्टाचारको तेस्रो कारण हो शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण। आज जसले शिक्षा र स्वास्थ्यमा लगानी गरे तिनीहरू ज्यादै सम्पन्न भएका छन्, तर एउटा गरिब मानिसले कोभिडमा उपचार गर्दाखेरि पनि लाखौँ लाख खर्च गर्नु पर्यो र उपचार गर्न नपाएर मानिसहरूको मृत्यु भएको छ।
केही यस्ता सहकारीहरू देखिए, ती सहकारीहरूले बचतकर्ताले राखेको पैसा फिर्ता नदिएको कारणले कोभिडमा उपचार गर्न नसकेर मानिसहरूको मृत्यु भयो। किन हामी आज शिक्षा र स्वास्थ्य यति महँगो बनायौँ? म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म जापानमा पढाउँथेँ। मैले 6 वर्ष जापानमा पढाउँदाखेरि मैले सुरुको दिनमा यस्तै एउटा कार्यक्रममा मेरो डिनलाई मैले प्रश्न गरेँ, जापान किन विकास भयो र नेपाल किन विकास हुन सकेन? उनले मलाई बहुत राम्रो जवाफ दिए, नेपाल किन विकास भयो हुन सकेन त्यो तिमीले नै भन्ने हो सुरेन्द्र, तर जापान किन विकास भयो त्यो चाहिँ म भन्छु भने। उनले दुई तिनवटा कारण मात्रै भने, तर बहुत महत्त्वपूर्ण। पहिलो कारण के भने तिमी कुनै पनि पसलमा जाऊ र त्यहाँ केही पनि किन, एउटा सानो सामान किन्दाखेरि पनि त्यो तिमीलाई सामान बेच्ने त्यो केटा होस् या केटी होस्, ऊ ग्रेजुएट छ, ऊ पढेको छ। त्यसैले जापान एउटा सिभिलाइज सोसाइटी हो। पहिलो कुरा, राम्रो दक्ष मानव श्रम शक्ति भयो भने मात्रै मुलुक विकास हुन्छ। तर हामीले के गर्यौँ, शिक्षालाई व्यापारीकरण गर्यौँ। धनीका छोराछोरी राम्रो स्कुलमा पढ्छन्, राम्रो अवसर पाउँछन्। गरिबका छोराछोरी राम्रो स्कुलमा पढ्न सक्दैनन् र भोलि राम्रो कम्पिटिसन गर्न सक्दैनन् र राम्रो अवसर पाउँदैनन्। हामीले शिक्षामा व्यापारीकरण गरेर राम्रो जनशक्ति उत्पादन गर्ने यो 32 वर्षको समय हामीले खेर फाल्यौँ। यसको दोष कसले लिने? एउटा ठुलो सामाजिक अपराध हो। यसको दोष निश्चित रूपमा राप्रपाले लिनुपर्छ, नेपाली काङ्ग्रेसले लिनुपर्छ, एमाले लिनुपर्छ, माओवादीले लिनुपर्छ, किनकि उहाँहरू नै यो 32 वर्षसम्म सत्तामा बस्नु भएको छ। उहाँले मेरो डिनले दोस्रो कारण भने, जापानमा पढ्नको लागि कुनै गाह्रो छैन। यहाँ प्राइभेट कलेज र प्राइभेट स्कुलभन्दा सरकारी कलेज र सरकारी स्कुलहरू राम्रा छन्। त्यसैले सरकारी कलेज र सरकारी स्कुलमा पैसा लाग्दैन, तर प्राइभेटभन्दा राम्रो छन्। अनि मलाई त्यस बेला लाग्यो, ओहो, मेरो मुलुकमा पनि यस्तै भएदेखि एउटा गरिबको छोराले पनि त राम्रो स्कुलमा पढ्न पाउँथ्यो नि, ऊ पनि त राम्रो मान्छे बन्न पाउँथ्यो नि। साँच्चै मुलुक विकास हुन त त्यो पो जरुरी रहेछ त। हामीले के गर्यौँ, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा स्कुललाई व्यापारीकरण गर्यौँ। हामी सबै ठुलो ठुलो हेरेर बस्यौँ। त्यसैले अब देशभक्तहरूको अर्को एउटा कर्तव्य के हो भने शिक्षालाई निःशुल्क बनाउनु पर्छ, सर्वसुलभ बनाउनु पर्छ र सर्वसुलभ हुनुपर्छ र गुणस्तरीय बनाउनु पर्छ। त्यसले प्राइभेट शिक्षाभन्दा सरकारी शिक्षा राम्रो हुनुपर्छ, त्यसले मात्रै विकास हुँदो रहेछ। उनले अर्को के भन्यो भने स्वास्थ्य, यहाँ कोही पनि व्यक्तिले म उपचार गर्न पाउँदिनँ, पैसा छैन भनेर मर्न पर्दैन। यहाँ प्राइभेट हस्पिटलभन्दा सरकारी अस्पतालहरू राम्रो छन्। सरकारी अस्पतालमा समय नपाएपछि मात्रै मान्छे प्राइभेटमा जान्छन्। हुन त प्राइभेटमा पनि इन्सुरेन्स छ, मान्छे उपचार गर्न नपाएर मर्नु पर्दैन पैसा नभएर। अनि मलाई लाग्यो नेपालमा पनि त्यस्तै भयो हुने रहेछ नि। म विदेशमा पढाउन छोडेँ, म एउटा प्रोफेसर हो, मैले लामो समय विदेशमा 12-13 वर्ष पढाएँ। त्यो छोडेर म वास्तवमा यिनै एजेन्डा बोकेर आएर बालकृष्णजीलाई भने, बालकृष्णजी केही गरौँ न, अनि हामी सडकमा निस्क्यौँ। त्यसैले भ्रष्टाचारको कारण कहाँ छ भने किन एउटा कर्मचारीले घुस खान्छ? मैले नागरिकता, म ताप्लेजुङको मान्छे, मेरो घरबाट नागरिकता बनाउन 1.5 दिन हिँडेर जानु पर्थ्यो सदरमुकाम पुग्न। र मैले नागरिकता बनाउँदाखेरि त्यो बेलामा मेरो बुवाले 50 रुपियाँ एउटा सुब्बालाई दिएर त्यही दिन नागरिकता बन्यो, नत्र अरू 2 दिन कुर्नु पर्थ्यो। त्यो बेला पनि घुस थियो, पञ्चायतमा पनि थियो। नागरिकता बनाउन पैसा खुवाउनु पर्ने मुलुक हो यो। हामी यस्ता कुरामा टलरेट गऱ्यौँ भने मुलुक बन्दैन। त्यसले म त भन्छु कहिलेकाहीँ यो मुलुकमा साँच्चै देशभक्त छ कि छैन? शब्दले देशभक्त हुँदैन, कामले मात्रै देशभक्त हुन्छ। त्यसैले स्वास्थ्य निःशुल्क हुनुपर्छ। हामीले कोभिडको मुद्दा लड्यौँ सर्वोच्चमा र हामीले भन्यौँ कोभिडको टेस्ट गराउन 2000 रुपियाँ तिर्नुपर्ने, सुरुमा त 6000 थियो। एउटा गरिबले कहाँबाट 2000 रुपियाँ लिएर आउँछ? अहिले पनि घटाएर 1500 मात्रै बनाइएको छ। यो कस्तो लाचार सरकार हो, कस्तो लाचार व्यवस्था, कस्तो गणतन्त्र ल्यायौँ हामीले, हामीलाई हीनता बोध हुँदैन, हामीमा स्वाभिमान छैन। र उनले अर्को कुरा भने, चौथो कुरा, यहाँ लगानी गर्छु, उद्योग गर्छु, पैसा कमाउँछु भन्ने मान्छेलाई सरकारले 0% ब्याज दरमा पैसा दिन्छ। म सक्ड भएँ, ओहो 0% ब्याज दरमा पैसा पाउने? अनि मैले भने के फाइदा भयो त? उनले भने 0% ब्याज दरमा पैसा दिइसके पछाडि त उसले लगानी गर्छ, उसले फाइदा कमाउँछ, फाइदा भएपछि राज्यलाई ट्याक्स तिर्छ, रोजगारी पाउँछन् मानिसहरूले, रोजगार पाउनेहरूले उनीहरूको जीवन राम्रो हुन्छ र उनीहरूले पनि ट्याक्स तिर्छन्, सबैलाई फाइदै फाइदा। हाम्रोमा ब्याजदर कति छ? 10%, 15%, 20% सम्म थियो कुनै समय। अहिले पनि कोभिडमा हेर्नुहोस्, ब्याङ्कहरूले अरबौँ अरब नाफा कमाएका छन्, तर पैसा तिर्न नसकेर गरिब मानिसहरू, ट्याक्सी चालकहरू, होटल व्यवसायहरू आज पीडित अवस्थामा छन्। त्यसैले यदि यो मुलुकलाई यदि हामी साँच्चै माया गर्छौँ, हामी देशभक्त हौँ भने हामी सबैले एकै स्वरमा भनौँ, एकचोटि राजनीतिभन्दा माथि उठौँ। तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ कि कम्युनिस्टमा हुनुहुन्छ कि राप्रपामा हुनुहुन्छ कि मधेसवादी हुनुहुन्छ, त्योसँग एकचोटि सरोकार नरहेर एकचोटि नेपाली बनिदिनुहोस्, नेपाली नागरिक बनिदिनुहोस् र भन्नुहोस्, शिक्षा र स्वास्थ्य जबसम्म निःशुल्क, सर्वसुलभ र गुणस्तरीय हुँदैन तबसम्म यो मुलुकको मुहार फेरिँदैन र भ्रष्टाचारको पनि अन्त्य हुँदैन। मैले भ्रष्टाचारको तेस्रो कारण, त्यसको समाधान पनि भने। चौथो, बेरुजु। सबै बेरुजु भ्रष्टाचार होइनन्, तर अहिले त ओलीजीको पालामा र देउबाजीको पालामा त बजेटको 15% 16% सम्म पनि बेरुजु हुन थाल्यो। बिल भरपाई केही देखाउन नपर्ने, पैसा खाइदिए हुने, राज्यलाई जे गरे पनि हुने, अनि हामी उनीहरूलाई नेता मान्नुपर्ने। ओलीजी सबैभन्दा ठुलो नेता। प्रचण्डजीले त भन्नुभयो एमसिसी पास गराएर मैले मुलुकै बचाएँ, अनि हामी पत्याउँछौँ फेरि, हो तपाईँले त मुलुकै बचाइदिनु भयो, एमसिसी भित्र्याउनु भयो, मुलुक बचाउनु भयो, हामी त्यही पत्याउँछौँ, अनि हामी देशभक्त। त्यसरी यो जुन बेरुजु छ कसरी अन्त्य गर्ने त? पञ्चायतमा पनि बेरुजु थियो, तर यति ठुलो बेरुजु थिएन, जेन्युन किसिमका बेरुजुहरू पनि थिए। त्यसले हामीले भन्यौँ नागरिक आयोग बनाएर जति पनि बेरुजु छ अहिलेसम्मको सबै बेरुजु असुल गर्नुपर्छ। एक वर्षको होइन, धेरै वर्षको बजेट निस्किन्छ, हाम्रो गरिबी त्यहीँनिर अन्त्य गर्न सकिन्छ। चिनले किन गरिबी अन्त्य गर्यो? चिनले गरिबी अन्त्य गर्न सक्ने, हामी किन गर्न सक्दैनौँ? हामी किन गर्न सक्दैनौँ भने म तपाईँलाई दुईटा देशको मात्रै उदाहरण दिन्छु। सिरिया एउटा देश र बेल्जियम अर्को देश। आजभन्दा 500 वर्ष अगाडि आज सिरिया जसरी युद्धग्रस्त छ, बेल्जियम त्यस्तै थियो। सिरिया त्यो बेला आज जस्तो बेल्जियम थियो धनी त्यस्तै थियो। आज सिरिया युद्धग्रस्त छ, मान्छेहरू भोकै मरेका छन्। अहिले जुन हामी युक्रेनमा अवस्था देखिरहेको छौँ, सिरियाको अवस्था पनि त्यस्तै त्यस्तै हो। तर आज बेल्जियम यति धनी बन्यो, सिरिया त्यति गरिब बन्यो। किन? गलत राजनीति भएपछि मुलुक सिरिया बन्छ। आज हाम्रो मुलुकको सबभन्दा ठुलो समस्या हो गलत राजनीति। यदि तपाईँ हामी एकचोटि हिम्मत गर्दैनौँ, प्रण गर्दैनौँ, म नेपाली नागरिक हुँ, मेरो देशको राजनीति बिग्रिन म दिन्न भनेर हामी प्रण गर्न सक्दैनौँ भने यो राजनीति आज मात्रै होइन, सधैँलाई बिग्रिन्छ। तपाईँ हामीले मात्रै होइन, तपाईँ हाम्रा छोरा नातिले पनि दुःख पाउँछन्। त्यसैले आज एउटा यस्तो मौका तपाईँ हाम्रो हातमा छ, हामी यो राजनीतिलाई ठिक गर्ने कि नगर्ने। त्यसैले बेरुजुको अन्त्य हामीले गर्न सक्यौँ भने भ्रष्टाचारको अन्त्य हुन्छ। पाँचौँ, सेटिङ। विकास निर्माण प्रत्येक कुरामा हुने सेटिङ, प्रचण्डका घरपतिदेखि लिएर गरिने सेटिङ। आज बाटो बन्छ, 2 महिनामा बाटो बताबङ्ग भइसक्छ, कसैको अकाउन्टेबिलिटी छैन, कसैलाई कानुन लाग्दैन। कानुन कसलाई लाग्छ? एउटा गरिबलाई लाग्छ। त्यो बाटो बिगारेर राज्यको त्यो कोषको दुरुपयोग गरेर सिङ्गो आम समाजप्रति अपराध गर्नेलाई कहिल्यै पनि कारवाही गरिँदैन। अनि तपाईँ हामी टुलु टुलु हेरेर बस्छौँ, अनि हामी देशभक्त।
म त यो मुलुकमा कोही देशभक्त छ कि छैन म शङ्का गर्छु। त्यसैले देशभक्तको अर्को कर्तव्य हो सेटिङको अन्त्य गर्ने। छैटौँ, नीतिगत भ्रष्टाचार। त्यो ललिता निवास होस्, त्यो व्हाइट बडी काण्ड होस्, त्यो ओम्नी प्रकरण होस्, कोभिडको खोपसम्ममा यहाँ भ्रष्टाचार भयो। बालकृष्ण नेउपाने एउटा एक्लो मान्छे अदालतमा गएर मुद्दा लड्यो। आज बालकृष्ण नेउपानेले मुद्दा लड्दैन थियो भने यो मुलुकको आज 3 करोड 10 करोड जनसङ्ख्या हुन्थ्यो। एउटा व्यक्तिले पनि त गर्न त सक्दो रहेछ नि। आज त्यो बालकृष्ण नेउपाने जसले यो मुलुक बचायो त्यसलाई साथ दिने कि नदिने? तपाईँ हामी साँच्ची नै एकचोटि हामी पार्टीभन्दा माथि उठेर नेपाली हौँ भन्न सक्छौँ भने त्यो बालकृष्ण नेउपानेलाई साथ दिनुपर्छ। मैले साथ दिएको छु। किन साथ दिएँ भने म एउटा विदेशमा बसेर पढाउने, म एउटा प्रोफेसर, म डलरमा जागिर खाने मान्छे, म त्यो छोडेर नेपालमा आएको छु। तपाईँले धेरै साथ दिनु पर्दैन, एक भोट दिनुहोस् न, एक मत दिनुहोस् न राम्रो मान्छेलाई, हाम्रोलाई होइन, मेरोलाई होइन, राम्रोलाई, यो मुलुक बनाउनेलाई, त्यही हो साथ। बालकृष्णजी भनेर नमस्कार गर्नु पनि पर्दैन, फोन गर्नु पनि पर्दैन, बालकृष्णजीको नाम पनि लिनु पर्दैन, फोटो टाँस्नु पनि पर्दैन, गाली गरे हुन्छ, तर भोट चाहिँ राष्ट्रवादीलाई दिनुहोस्। तर तपाईँ भ्रममा नपर्नुहोस् कि राप्रपा राष्ट्रवादी हो भन्ने भ्रममा नपर्नुहोस्। म राप्रपाको बारेमा धेरै बोल्दिनँ, पछि बालकृष्णजीले बोल्नुहोला। त्यसैले कुनै पनि देशभक्तको पहिलो कर्तव्य हो भ्रष्टाचारको अन्त्यको लागि एउटा जिहाद छेड्ने। दोस्रो राष्ट्रियता, मैले अघि भने 5वटा समस्या, त्यसको म समाधानमा गइरहेको छु, म 10 मिनटभित्र सिद्ध्याउँछु। राष्ट्रियता किन कमजोर भयो मलाई सम्झिन चाहन्छु। पृथ्वीनारायण शाहले यो मुलुकको बारेमा जुन कुरा चित्रण गर्नुभयो त्यतिको राम्रो यो मुलुकलाई कसैले बुझेकै रहेन रहेछ। उहाँले भन्नुभयो नेपाल देवभूमि हो, नेपाल तपभूमि हो, नेपाल ईश्वरको किल्ला हो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो, नेपाल सबैको साझा फुलबारी हो। नेपालको यो जुन कुरा छ, हामीले यति कुरा मात्रै बुझ्यौँ भने नेपाल साँच्चीकै नेपाल बन्छ। नेपाल किन देवभूमि हो? दुनियाँको सबैभन्दा पहिलो दर्शन नेपालले दियो। दुनियाँका पाँच पाँचवटा धर्मको उत्पत्ति यही माटोबाट भयो। यति पवित्र भूमि दुनियाँमा कहीँ पनि छैन। कुनै यस्तो भूमि छैन जसले 5वटा धर्म जन्माएको होस्, नेपालले मात्रै जन्मायो। यो किन तपभूमि हो? हजारौँ हजार ऋषिहरूले तपस्या गरे। यो ज्ञान भूमि हो, यो देवभूमि हो, यो तपभूमि र ज्ञानभूमि हो, जहाँ वेद लेखियो, जहाँ स्मृतिहरू लेखिए, यो ज्ञानको यत्रो भण्डार छ। अनि हामी के भयौँ? हामीलाई मार्क्स चाहिए, हामीलाई गान्धी चाहिए, हामीलाई पृथ्वीनारायण शाह चाहिएन, हामीलाई हाम्रा ऋषिमुनि चाहिएन। हामीले त्यो राजनीतिलाई यहाँ स्थापित हुन दियौँ, त्यसको दोषी तपाईँ हो, म हो। जबसम्म तपाईँले आफूलाई दोषी ठान्नुहुन्न, मैले दोषी ठान्दिनँ, यो मुलुक सप्रिँदैन, यो मुलुकमा देशभक्त पनि हामी होइनौँ। त्यसैले आज राष्ट्रियता किन कमजोर भयो भने हामीले यो मुलुक जसले निर्माण गर्यो ती पृथ्वीनारायण शाहलाई बिर्स्यौँ। पृथ्वीनारायण शाहको शालिग ढाल्नेलाई हामीले सत्तामा पुर्यायौँ, पृथ्वीनारायण शाहको शालिगमा थुक्नेलाई हामीले पूजा गर्यौँ। त्यसैले हामीले भन्यौँ अबको यो मुलुक कुनै पनि विचारले बनाउँछ भने त्यो एउटै मात्रै विचार हो, पृथ्वी पथ। पृथ्वीनारायण शाहले जुन विचार अगाडि राखे, जुन विचारले यो मुलुक एकीकरण भयो, जुन विचारले यो मुलुकको निर्माण भयो, त्यो विचारले मात्रै नेपाल बन्छ। तपाईँले त्यो विचारलाई साथ दिनुहुन्छ भने तपाईँ देशभक्त हो। पृथ्वीनारायण शाह नाता तोडेर, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नबुझेर तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ देशभक्त होइन, म पनि होइन। त्यसले आजको देशभक्तको पहिलो कर्तव्य राष्ट्रियता जोगाउने। के हो त त्यो राष्ट्रियता? त्यो राष्ट्रियता के हो भने यो मुलुकको राष्ट्रियता हाम्रो धर्म, सभ्यता, संस्कृति, परम्परामा छ। त्यसैले जसरी हाम्रो धर्म समाप्त पारेर धर्मनिरपेक्षता बनाइयो मुलुकलाई, त्यसको विरुद्धमा तपाईँ उभिनुहुन्छ कि उभिनुहुन्न? मैले बालकृष्णजीलाई गाडीमा आउँदाखेरि भन्दै थिएँ, बालकृष्णजी के यो मुलुक बन्छ? बालकृष्ण भन्दै बन्छ। उहाँले फेरि भन्नुभयो, मानिसहरू बिहान बिहान उठेर मन्दिर जान्छन्, ढुङ्गामा पनि ढोक्छन्, तर भोट दिने बेलामा कम्युनिस्ट र काङ्ग्रेसलाई दिन्छन्। यो नागरिकले, यो मान्छेले, यो व्यक्तिले मुलुक बचाउँदैन। आज यो मुलुकको कोही शत्रु छ भने त्यो तपाईँ हामी हौँ। प्रचण्ड मात्रै होइनन्, देउबा मात्रै होइनन्, ओली मात्रै होइनन्। किनकि तपाईँ हामीले हाम्रो भूमिका बुझेनौँ, नागरिक हुनुको भूमिका बुझेनौँ। हामी पार्टीका कार्यकर्ता भयौँ। एक छाक मासु भातमा 2000 रुपियाँमा भोट बेच्यौँ। त्यो अपराधको कलङ्क जबसम्म हाम्रो शिरमा रहन्छ तबसम्म यो मुलुक बन्दैन। त्यसैले राष्ट्रियता जोगाउन हाम्रो धर्म चाहिन्छ र यो धर्मको कसले रक्षा गर्छ? यो धर्मको रक्षा गर्ने जुन राज संस्था थियो त्यो राज संस्थालाई हामीले समाप्त पार्यौँ। होला राजाका पनि गल्ती कमी कमजोरी थिए होला, त्यसलाई सच्याउनु पर्छ। तर हामीले के भन्यौँ भने राजाले राजनीति गर्ने होइन, नागरिक नै राजनीतिक शक्तिको स्रोत हुन्, राज्य शक्तिको स्रोत पनि नागरिक नै हुन्, सार्वभौम सत्ता पनि नागरिकसँगै रहन्छ। त्यो कुरालाई राजाले स्वीकार गर्नुपर्दछ र संसदको अधीनस्थ संविधान र संसदको अधीनस्थ राजा बस्छन् भने यो मुलुकको लागि राजा अपरिहार्य छन् भनेर हामीले भन्यौँ। जुन कुरा विश्वेश्वर प्रसाद कोइरालाले भने, राजा र मेरो घाँटी जोडिएको छ, किन भने होला? सबैभन्दा बेसी दुःख त राजाले विश्वेश्वर प्रसाद कोइरालाले नै दिएका थिए, तर किन विश्वेश्वर प्रसाद कोइरालाले त्यो भने? र मदन भण्डारीले चीनबाट फर्केर आएपछि जब भाषण गरे, राजा खोपीको देउता भएर बस्छ, किन भने? किनकि यो मुलुकको जुन संवेदनशीलता छ, भौगोलिक अवस्था छ, त्यो अवस्थामा हामीले देख्यौँ एउटा रको एजेन्ट प्रधानमन्त्रीको बेडरुममा राति 12 बजे पुग्न सक्दो रहेछ। त्यो हुँदाखेरि पनि हामी आफ्नो मुलुकको अस्मितामाथि आँच आएको ठानेनौँ, हाँसेर बस्यौँ, चुप्पा लागेर बस्यौँ, वाह वाह ओलीजी भन्यौँ। अनि तपाईँ हामी देशभक्त, तपाईँलाई हामीलाई देश कहिल्यै दुखेन। हामीलाई के दुख्यो? कहाँबाट पैसा आउँछ, कहाँबाट म मेरो छोरालाई जागिर लाउँछु। सिस्टम बनोस् न, तपाईँको छोराले होइन नातिले पनि जागिर पाउँछ। सिस्टम बिग्रेपछि तपाईँको छोराको जागिर होइन कि कसैको पनि जागिर हुँदैन। तपाईँले जागिर, तपाईँको छोरा र छोरीको जागिरको लागि कसैको चाकडी गर्नुपर्ने त्यो राष्ट्रवाद हो। अनि तपाईँ आफूलाई राष्ट्रवादी भन्ने। त्यसैले मेरो आक्रोश प्रचण्डप्रति र देउबाप्रति, तपाईँप्रति हो, म प्रति हो। त्यसले यो मुलुकको राष्ट्रियता बचाउनलाई धर्म चाहिन्छ, हाम्रो भूगोल चाहिन्छ र राज संस्था चाहिन्छ। राज संस्था चुनावबाट आउँदैन। आज राप्रपाले आम नागरिकहरूलाई धोका दिइराखेको छ। चुनावको बाटो कमल थापाको बाटो। तपाईँ मन्त्री बन्नुहोला, उप प्रधानमन्त्री बन्नुहोला, तर चुनावबाट राज संस्था पनि आउँदैन, हिन्दू धर्म पनि आउँदैन। त्यसैले हामी के भन्छौँ, हामी पनि चुनावमा जान्छौँ, तर हामी त्यस्तो नमुना देखाउन जान्छौँ जहाँ कसरी भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने कुरो नमुना देखाउँछौँ। तर हाम्रो चुनाव आन्दोलन हो। हामी राज संस्था र हिन्दू धर्म आन्दोलनकै माध्यमबाट ल्याउँछौँ। यो सत्ता फालेरै ल्याउँछौँ, यो संविधान फालेरै ल्याउँछौँ, यो व्यवस्था फालेरै ल्याउँछौँ। तर त्यो काम बालकृष्ण न्यौपानेले मात्रै गरेर पुग्दैन, तपाईँ प्रत्येकले साथ दिनुपर्छ। त्यसले राष्ट्रियता हामीले जोगाउन सकेनौँ भने हामी देशभक्त पनि हुँदैनौँ र यो मुलुक सङ्कटमा जान्छ। आज यो मुलुकमा जसले एमसिसी भित्र्याए, एमसिसीको पहिलोचोटि विरोध गर्ने हामी रत्न पार्कमा उभिएर बालकृष्णजी, हामी लगायतका व्यक्तिहरूले हामीले लिखित रूपमा यो किन किन गलत छ भनेर हामीले भन्यौँ। एमसिसी पास गर्नुभन्दा 2 दिन अगाडिसम्म शेरबहादुर देउबा के भन्दै थिए? एमसिसीका विरोधीहरूले एमसिसी पढेकै छैनन्, जान्दैनन्, बुझ्दैनन्, अङ्ग्रेजी नै बुझ्दैनन् भन्दै थिए। तर संसदमा के गरे? 12 बुँदे व्याख्यात्मक घोषणा ल्याए। त्यो व्याख्यात्मक घोषणामा त हामीले जे जे आलोचना गरेको थियौँ त्यही कुरा राख्नु पर्दो रहेछ नि त। त्यसको अर्थ के हो भने हामीले भनेको कुरा त ठिक रहेछ नि, तर त्यो व्याख्यात्मक घोषणा कानुन होइन, त्यसले एमसिसी संशोधन पनि हुँदैन, परिमार्जन पनि हुँदैन। हामीलाई झुक्क्याइयो। हामीले गरेको आलोचना चाहिँ स्वीकार गर्ने, घोषणाको रूपमा ल्याउने र अनि फेरि झुक्क्याउने, यस किसिमको राजनीति गर्ने। अनि प्रचण्डजी के भन्नुहुन्छ, एमसिसी पास गरेर मैले मुलुक बचाएँ, ठुलो मुलुकलाई गुण लगाएँ अरे। उहाँले यो मुलुकलाई गुण लगाउनु पर्यो। अब त्यो विश्वास हामीले गर्नुपर्ने। त्यसैले हामीले भन्यौँ हामी किन निर्वाचनमा जान्छौँ भने एमसिसीवादीलाई पराजित गरौँ। तपाईँ साँच्चै नै एमसिसीवादीलाई पराजित गर्न चाहनुहुन्छ भने एकचोटि काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, मधेसवादी सबैभन्दा बाहिर निस्केर एकचोटि नेपाली नागरिक भएर स्वतन्त्र रूपमा चुनाव लड्नुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। या नेपालका लागि नेपालीबाट चुनाव लड्नुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। तर पार्टीको झन्डा लिएर होइन, राष्ट्रिय झन्डा लिएर, पृथ्वीनारायण शाहलाई बोकेर। हामी पार्टीको झन्डामा विश्वास गर्दैनौँ। पार्टी र पार्टीको झन्डाभन्दा मुलुक ठुलो, मुलुकको झन्डा ठुलो। राप्रपा हामीसँग आए, सँगै आन्दोलन गरौँ न भने हामीले हुन्छ भने, अनि उहाँहरूले भन्नुभयो होइन तर राप्रपाको झन्डामा आन्दोलन गर्नुपर्छ भन्नुभयो। हामीले भन्यौँ राष्ट्रिय झन्डामा बोकेर आन्दोलनमा आउनुहुन्छ, हामी स्वागत गर्छौँ, राप्रपाको झन्डामा आन्दोलन हुँदैन। पार्टी ठुलो कि मुलुक ठुलो, तपाईँले प्रश्न गर्नुपर्छ। यदि तपाईँ त्यो प्रश्न गर्न सक्नुहुन्न भने यो मुलुकलाई बिगार्नमा तपाईँ हाम्रो पनि भूमिका छ। मैले अरू विषयमा समय अभावले मैले धेरै राखिनँ। म अन्तिममा किन नेपालका लागि नेपाली पार्टी चाहियो, म त्यो विषयमा केही कुरा राख्छु। म 5 मिनटभित्र सिद्धाउँछु। नेपालका लागि नेपाली मौलिक राजनीतिक चिन्तन बोकेको पार्टी हो। यसले विदेशीवाद, विदेशी विचार, विदेशी सिद्धान्त बोक्दैन। यसले पृथ्वी पथ र नेपालवाद बोक्छ। त्यो नेपालवाद भनेको हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा ग्रन्थहरू, हामी तिनको जगेर्न चाहन्छौँ। हामी पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशका आधारमा यो मुलुकको संरक्षण हुनुपर्दछ र विकास हुनुपर्दछ भन्ने चाहन्छौँ। त्यसैले हाम्रो राजनीतिक विचार विदेशीवादमा आधारित छैन र आज यो मुलुकमा भएका प्रत्येक राजनीतिक दल विदेशीवाद र विदेशी सिद्धान्तमा आधारित छन्। त्योभन्दा नेपालका लागि नेपाली फरक छ। तपाईँ विदेशीवाद रोज्नुहुन्छ, काङ्ग्रेसमा लाग्नुहोस्, कम्युनिस्टमा लाग्नुहोस्, राप्रपामा लाग्नुहोस्, अरू के केमा लाग्नुहुन्छ लाग्नुहोस्, तर तपाईँलाई नेपाली विचार चाहिन्छ, नेपाली वाद चाहिन्छ, पृथ्वी पथ चाहिन्छ भने नेपालका लागि नेपाली वैकल्पिक राजनीतिक शक्ति होइन, अबको मूलधार राजनीतिक शक्ति हो। यो इलेक्सनमा हामी जित्छौँ जित्दैनौँ थाहा छैन, हामी एक ठाउँ पनि नजितौँला, तर आउँदो केही वर्षमा यो मुलुकलाई शासन गर्ने दल भनेको नेपालका लागि नेपाली मात्रै हो। त्यसैले म तपाईँहरूलाई मौलिक राजनीतिक सिद्धान्त बोकेर जोडिनुहोस् भनेर निवेदन गर्छु। नेपालका लागि नेपाली त्यति मात्रै होइन, नेपालका लागि नेपालीले जुन विचार अगाडि सारेको छ त्यो विचार सत्ताको विचार होइन, त्यो विचार मुलुक परिवर्तन गर्ने विचार हो। एउटा सानो उदाहरण दिन्छु। हामी कसरी 80 लाख युवालाई नेपालमा रोजगारी दिन्छौँ? हाम्रा थुप्रै दस्तावेजहरू छन्, हाम्रो वेब पेजमा छ, विभिन्न डकुमेन्टहरू छन्। हामीले सानो कुरा भन्यौँ, मैले अघि जापानको उदाहरण दिएँ। यदि हामीले 2% ब्याज दरमा नेपाली युवालाई लगानी गर्ने अवसर दियौँ भने के होला? के होला भने तपाईँ हाम्रा छोरा भतिजा दिदी बहिनीले यी लगानी गर्छन्, यी रोजगारी हुन्छ, यी उद्यमशीलता हुन्छ, विदेशमा जानु पर्दैन। अहिलेको 32 वर्षसम्म शासन गर्ने दलहरू र नेताहरूले ब्याङ्कको ब्याज दर 20% पुर्याएर युवालाई खाडीमा पठाए अनि युवा जति खाडीमा अनि मुलुक समृद्ध हुन्छ भन्ने गलत सन्देश दिएर भ्रष्टाचार गरे। त्यसैले हामी भन्छौँ नेपालका लागि नेपाली मात्रै एउटा त्यस्तो पार्टी हो जसले ब्याङ्कको ब्याज दर 2%मा ल्याउने घोषणा गरेको छ। तपाईँलाई यो कुरा ठिक लाग्छ, हामीलाई साथ दिनुहोस्। हामीले एउटा त्यस्तो पार्टी हौँ जसले शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ गुणस्तरीय हुनुपर्छ भन्यो। हामीले एउटा त्यस्तो पार्टी हो जसले सडकमा गएर भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्यो। हामीले त्यस्तो पार्टी जसले पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भन्यो। त्यसैले नेपालका लागि नेपाली पार्टी एउटा मौलिक राजनीतिक चिन्तन बोकेको, पृथ्वी पथमा आधारित, नेपालभित्रै जन्मिएको र मुलुकका यी पाँचवटा समस्या समाधान गर्ने प्रष्ट विचार लिएर हिँडेको र मुलुकलाई कसरी विकास गर्ने भन्ने प्रष्ट दृष्टिकोण अगाडि सारेर हिँडेको एउटा पार्टी हो। हामी यो स्थानीय निर्वाचनलाई एमसिसीवादी र भ्रष्टाचारलाई हराउनका लागि प्रयोग गर्न चाहन्छौँ। साथ दिनुहोस्। हामी सार्वजनिक रूपमा आह्वान गर्छौँ, तपाईँहरू जहाँ जहाँबाट म भ्रष्टाचार विरोधी अभियन्ता हुँ, एमसिसीवादीलाई प्रस्ताव गर्न चाहन्छु, म उम्मेदवार हुन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एउटा हामीले निर्वाचन निर्णायक समिति बनाएका छौँ प्रोफेसर कान्ता पौडेलको अध्यक्षतामा, जहाँ नेपालका लागि नेपाली पार्टीका महामन्त्री जयेन्द्र वीर सिंह बस्नेत, कर्णेल जयेन्द्र वीर सिंह बस्नेत हुनुहुन्छ र म पनि छु। हामी तदारुकताका साथ निर्णय गर्छौँ, तपाईँहरूलाई चाहिने हामी वैचारिक सहयोग गर्छौँ। हामी आर्थिक रूपमा पैसा दिन सक्दैनौँ। हामी निर्वाचनमा पैसाको खेलवाड नहोस् भनेर उभिएको पार्टी भएकोले हामी तपाईँलाई पैसा दिन पनि सक्दैनौँ, तपाईँले हामीलाई उम्मेदवारी किन्नु पनि पर्दैन। तर तपाईँले एउटा कुरा प्रश्न पार्नुपर्छ, तपाईँ जहाँबाट उम्मेदवार बन्नुहुन्छ, म भ्रष्टाचारको विरुद्धमा उभिन्छु र भोलि मैले जितिसके पछाडि मेरो ओडामा, मेरो नगरमा, मेरो गाउँमा भएको भ्रष्टाचार गर्नका लागि म छानबिन समिति बनाउँछु र त्यहाँ भएको बेरुजी र भ्रष्टाचार गर्ने प्रत्येक व्यक्तिलाई कानुनको दायरामा ल्याउँछु भन्ने प्रण गर्नुपर्दछ र एमसिसीलाई परास्त गर्दछु भन्ने प्रण गर्नुपर्दछ। यो दुईटा प्रण गर्नुभयो भने हामी तपाईँलाई इलेक्सनमा साथ दिन्छौँ। धन्यवाद।
हामी मकै राम्रो उत्पादन गर्नलाई राम्रो जातको मकैको बिउ खोज्छौँ, अलिअलि युरिया पनि हाल्छौँ, अलिअलि गोबरको मल पनि हाल्छौँ। हामी त्यो राम्रो बिउ खोज्न चाहिँ वीरगन्ज पनि पुग्छौँ, काठमाडौँ पनि पुग्छौँ, कृषिमा पुग्छौँ। तर यो देश चलाउने राजनीति चाहिँ हामी खराब बिउ रोप्छौँ, नफल्ने बिउ। हामीहरूलाई खानु परेको छ बासमती धान, रोप्छौँ कोदो, जे रोपो त्यही फल्छ। ककललाई रोप्यौँ हामीहरूले, 17,000 मान्छे मार्नेलाई रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्नेलाई रोप्यौँ, विराटनगरबाट काठमाडौँ प्लेन ल्याउँदा हाइज्याक गरेर पटनातिर लगेर पैसा खानेलाई रोज्यौँ। अनि अपेक्षा के गर्यौँ? होइन, गजब सिधरलाई नयाँ नेपाल बनाइदिनु पर्थ्यो। अब त बोल्न पनि छोडे, अब पुरानो पनि रहन्छ कि रहँदैन ठेगान छैन। नयाँ नेपाल हुँदा हुँदै हामीले के भन्यौँ भने तपाईँ राम्रो बिउ रोप्नुहोस्। बगरेलाई बोलाउनु भने के जानेको छ त्यसले? काट्न जानेको छ, अरू केही पनि गर्दैन। त्यसैले म के भन्छु भने सुन्दर चिज फलाउनलाई राम्रो बिउ रोप्नुपर्छ। कस्ता बिउ रोपेको छौँ त? ललिता निवास खाने राजाले प्रधानमन्त्री क्वार्टरलाई, प्रधानमन्त्री त 5-5 वर्षमा फेरिन्छन्, क्वार्टर बनाएर खाऊ राख भनेर दिएको 143 रोपनी जग्गा स्वाप्प खाए। निर्णय कसले गरो? माधव नेपाल र बाबुराम भट्टराईले। मुद्दा कसलाई लाग्यो? कर्मचारीलाई। हामी गाउँघरमा थाहा छ नि तपाईँलाई, खुकुरीले काट्छ नि कोही बदमास फेला पर्छ। यो व्यवस्थाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कसलाई मुद्दा लाउँदो रहेछ? खुकुरी बनाउने आरनवालालाई। तर्क के? यो आरनवालाले खुकुरी नबनाइदिए भए यसले त काट्दैन नि त। यो काट्नेको दोष होइन, आरनवालाको दोष। हामी के गर्यौँ? अर्को तपाईँहरूलाई थाहा होला, नेपालको स्वाधीनताको रक्षाका लागि माओवादीका लडाकाहरू खुब कुदे। साझा सवाल बिबिसीमा तपाईँले इन्टरभ्यू सुन्नुभयो। स्वाधीनताको रक्षाको लागि अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादबाट नेपाल खतरामा छ भनेर युवा लडे। शान्तिवार्ता भयो। सरकारले तिमी महिनाको 5000 खाएर बस भनेर पैसा दियो। के भयो? 3000 तिनीहरूलाई दिए, 2000 हाम्रा कामरेड प्रचण्ड कम्पनीले खाइदिए। तिनीहरूले नै उजुर गरेका छ। बाबुराम भट्टराईले भने पुष्पकमल दाहालले दुईटा काम गरेको कारणले म यो पार्टीमा बस्न सकिनँ। एउटा क्यान्टनमेन्टमा 19 अरब के 34 अरब खाए। सुनेको होला तपाईँले, 34 अरब, अहिले 55 अरब यो एमसिसीले दिँदैछ। अनि के भने एनसेल भन्ने छ नि टेलिफोन, हामी बोल्छौँ नि टेलिफोनमा, त्यसको 72 अरब खाए भने, 72 अरब।
कसैलाई कारबाही भयो? छँदैछ नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकै छ नि, किन कारबाही हुनु पर्यो? भयो। हामीहरूले खोज्यौँ, रोप्यौँ के? हामीहरूले के भन्यौँ भने तपाईँले खराब बिउ रोपेपछि राम्रो फल फल्दैन। उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो बनाइदिएको भए सबै नेपालीलाई रोजगार दिएर अहिले खाडीमा उँट चढाउँदैछन् 55 डिग्रीको तातामा। राजालाई देश छोड भने बिचरा आफै बेल्चा चलाउन पुगे खाडीमा, दुबईमा र कतारमा। अहिले ती लडाका बेल्चा चलाउँदैछन्, 80 लाख छन्, 60-80 लाख। शिक्षा र स्वास्थ्य निःशुल्क भयो। संविधानमा त लेखेको छ ऊ त्यहाँ, उहाँ प्रोफेसर सर हुनुहुन्छ ऊ त्यहाँ, यहाँ स्कुलको सर पनि हुनुहुँदो रहेछ, दुइटै निःशुल्क अध्ययन हुनु त फिस नदिकन छिर्न दियो भने अनि मलाई भन्नुहोला। हुँदो रहेछ संविधानमा लेखेर, लेखिदिउ न संविधानमा नेपाल अमेरिका भयो भनेर हुन्छ? संविधानमा त लेखिदिएकै छ नि, संविधानमा भइगयो नि अमेरिका। 46 सालमा प्रति नेपाली 6000 ऋण थियो, मैले सुनेको छु खुला मञ्चमा भाषण। पञ्चायतले 6000 ऋण लायो, अहिले कोही प्रसुति गृहमा जन्मिँदैछ भने 6000को ऋणको भारी बोक्छ। मैले पनि पत्याएँ, मैले पनि ताली ठोकेँ। अहिले कति छ? 58,000। राजाका पालामा 6000 वैदेशिक ऋणले के के बने हिसाब गर्नुहोस् त। महेन्द्र राजमार्ग बनो, पृथ्वी राजमार्ग बनो, कोदारी राजमार्ग बनो, धरान धरकुटा राजमार्ग बनो। अहिले कोरोना कालमा हस्पिटल खोल्नुभयो नि तपाईँहरूले, जम्मै त्यही कालमा एउटा बनो, देखाइदिनुहोस् त मलाई। 140वटा उद्योग बेचेर खाए। अघि योभन्दा अगाडि वक्ताले भन्नुभयो, मैले कोसिस गरेँ मुद्दा हाल्न। भेरकोडी कागज कारखाना गैँडाकोटको 60 बिघा जग्गा थियो, कतिमा बेचे थाहा छ? 19 करोडमा। हामी कोही भन्न गयौँ? गयौँ न। दिनानुदिन हाम्रो खराब अवस्था किन हुँदैछ? स्वर्ग जस्तो बनाइदिएको भए, सिङ्गापुर जस्तो बनाइदिएका भए, हाम्रा दाजुभाइ दिदीबहिनी खाडीमा जानु नपरेको भए, म त्यस्ता नेताको फोटो राखेर वकालत गर्दै यो तातो घाममा आउन मलाई रहर थिएन, तर बाध्यता, यो देश रहेन भने मेरो वकालत पनि रहँदैन। कच्चा खेलाडीका हातमा परेपछि एउटा कहावत छ, मात्र नपुगेको वैदे यमपुरीको जात्रा भन्छ। युक्रेन कमेडियनलाई लगाएर प्रधानमन्त्री बनाइदिनु भयो, हँसाउने सन्तोष पन्त जस्ता कमेडियन। अहिले के भयो थाहा छ? कति मान्छे मरे, कत्रा कत्रा घर भत्के, त्यहाँ त बङ्कर बनाएको रहेछ, त्यहाँ त धन्न बचे, यहाँ त बङ्कर पनि छैन। झगडा के? रुसले के भन्यो, तिमी मेरो छिमेकी हौ, पहिले मेरै देश थियौ, ए मलाई असर पर्ने, मलाई शङ्का गर्ने काम नगर न तिमी, तिमी स्वतन्त्र देश हौ, मलाई आपत्ति छैन, नेटोको सदस्य हुन्छु भन्ने संविधानमा नलेखेन भनेर त्यति मात्रै भनौ। नेटोवालाले बुरुक बुरुक उचाल दिए, यहाँ 12 बुँदेवाला जस्तैले उचाल दिए। हौ संविधानमा लेख्छु म, नेटो लेख्छु भनौ। म यो नेटोवालाले के भने म दिइहाल्छु नि सहयोग, भेट्न। जब रसियनले हिर्कायो अनि ती आउँदा पनि आएनन्। अहिले अब म नेटोको सदस्य हुन्न भनौँ, हामीलाई थाहा छ नि, नगरपालिकामा नक्सा पास गर्दा जग्गा त हाम्रैमा बनाएको, तर छिमेकीलाई असर पर्छ कि पर्दैन त्यसलाई पनि सूचना दिनुपर्छ। त्यसले मेरो पिरपार्का यो पर्छ, मेरो बाटो थुनिन्छ, मेरो लाइट जान्छ, प्रकाश जान्छ भनेर उजुर गऱ्यो भने त्यसको पनि सुनवाई हुन्छ। तपाईँ छिमेकीमा बस्ने, छिमेकीको कुरो नसुनिकन हुन्छ? म भएको भए सरकारमा एमसिसी आउनुभन्दा अगाडि म भारत र चिनलाई सोध्थेँ, ए अमेरिकाले यसरी 55 अरब पैसा दिन्छु भन्दैछ, ए यो पैसा लिँदा केही तिमीलाई आपत्ति छ कि छैन? हामीहरूलाई कहावत छ नि, टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। हामी श्राद्ध गर्नु पर्यो भने काशी जानुपर्छ, जाडो आयो भने चाइनिज ज्याकेट लाउनुपर्छ, चाइनिज जुत्ता किन्नुपर्छ। अहिले मोबाइल पनि जम्मै चाइनिज छन्। चाइनिज सामान आएन भने हाम्रो व्यवहार चल्दैन। छिमेकीलाई शङ्का गरेर, छिमेकीलाई चिसो पारेर 55 अरब कुन ठुलो पैसा हो? अघि मैले भने 34 अरब क्यान्टोनमेन्ट, अघि मैले भने बाबुरामले भने, मैले भने होइन, फेरि कोही त पार्टीका समर्थक हुनुहुन्छ भने बाबुरामलाई सोध्न जानु होला। अर्को पनि भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, मैले प्रमाणित गर्न सकिनँ भने म झुन्डिन्छु भने। खोइ मुद्दा चले किन? लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइदिएकै छ नि। तपाईँ हामीले तिरेका कर छँदैछ, 58,000 ऋण छ नि, भोलि खैरेले डराउनमा लात हानेर लिन्छ। त्यतिखेर प्रचण्ड र बाबुरामले त्यो ऋण तिर्दैनन्, हामीहरूले तिर्नुपर्छ। कहाँ पैसा लगानी भयो? हाम्रो गाउँघरमा छ नि, बाउले ऋण ल्याएको ल्याइछ, ऋण ल्याएको ल्याइछ, तर न जग्गा किनेको छ, न घर बनाएको छ, न छोराछोरी पढाएको छ, पैसा कहाँ गयो? खोज्नु नपर्ने। 56,000 58,000 वैदेशिक ऋण कहाँ लगानी भयो? त्यति मात्रै म सोध्दैछु नेपाली जनतालाई। हामी के भन्दैछौँ, भर्खर तपाईँले उत्तर प्रदेश योगीको चुनाव जितो, त्यहाँ 23 करोड जनसङ्ख्या छ, कतिजना संसद छन् थाहा छ तपाईँलाई? 450जना प्रदेशका र केन्द्रमा 80जना पठाउँछ, 530जना। 2 करोड 91 जनालाई 886जना संसद किन चाहियो? किन चाहियो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइदिएकै छ नि। उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्यालाई 45जना मन्त्री भए पुग्छ। हाम्रो देशमा 2 करोड 91 लाखलाई किन 160 चाहियो? हेटौँडामा जानुहोस् त, घरै पछि मन्त्रालयका झ्यालै पछि बोर्ड छन्, के भने? स्थानीय न्यायका अहिले जुन चाहिँ छोटे राजा छन्, सम्पत्ति छानबिन गर्नु त कहाँ छ सम्पत्ति? त्यसैले हामी के भन्छौँ भने साधन खराब भयो, साधन। योभन्दा अगाडिका वक्ताले पर्ख्यौँ न त केही समय, हुने बिरुवाका चिल्लापात थाहा छ नि, मकै 3 पात हुँदाखेरि यो मकै फल्छ फल्दैन म भनिदिन्छु। के भयो त भन्नुहोस् त? कतिवटा सरकार फेरिए। अब यो देशमा हुने प्रधानमन्त्री दोहोऱ्याउने बाहेक को छ? को पार्टी बाँकी छ? अब अझ पनि पर्खिने। अर्ज म तपाईँलाई दिन्छु, सिक्किम सेकिम लान्छु, लेन्डुप दोर्जे यहाँको जस्तै 12 मुद्दे दिल्ली सम्झौता गरेर आएको थियो। माओवादीले 17,000 मान्छे मार्दा ती कुन बन्नु के अरे कुन मकैका बोटमा फले मलाई देखाइदेऊ। त्यो विस्फोटक पदार्थ कहाँ फले? जम्मै भारतले पठाएको हो होइन? भारतले ज्वाइँले पाले जस्तो प्रचण्डलाई किन पालो? आतङ्ककारी घोषणा गरेका छ। जब सत्तामा आएपछि 34 लाख नागरिकता किन मारियो? जम्मै देख्नु थाहा छ तपाईँलाई। यहाँ केरा बोक्नेवाला मान्छे पनि नागरिकता लिएर हिँड्यो। सानो देश, हाम्रो देशको दुईटा छिमेकी ठुला देश छन्। हाम्रो भन्दा 140 करोड भारतको छ, 130-40 करोड चिनको छ। त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी दोबर हुन्छौँ। हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% बढ्छ। कस्तो छ? समुद्र र लोटा जस्तो छ। लोटाको पानी समुद्रमा हालिदिनुहोस् थाहा पनि पाउँदैन। समुद्र आएर लोटामा हालिदिनु भयो भने लोटाको अस्तित्व सिद्धियो। यही फर्मुलामा सिक्किममा गयो, राजाले विकास गरेनन्, अधिकार पाएनौ, आत्मनिर्णयको अधिकार भएन, जनताले पत्याए विकास गर्छु, फ्यालिदिए राजा संविधान सभाबाट। देश रह्यो। म देश खोज्दैछु। यो देश रहेन भने यी राजनीतिक पार्टी के हुन्छन्? मुख्यमन्त्री चुनाव लड्न जान्छन्। तपाईँलाई थाहा छ, टिभीमा देख्नुभएको छ अफगानिस्तान, त्यहाँ पनि राजा थिए। यस्तै नेता आए, के भने? राजा भएको कारणले विकास भएन, अधिकार पाएनौँ। पत्याए जनताले, विकास त चाहिएको थियो, राजा बिदा गरे। राजा हुँदा त्यहाँका महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। राजा बिदा गरेपछि बुर्का देख्नुभएको छ तपाईँले, बुर्का कति मरे? 2.5 लाख मरे। ज्यान जोगाउनलाई अफगानी जनता नेपालमा आए, पक्राउ परे। किन आए? तपाईँले केही समय अगाडि, एक महिना अगाडि नागरिक पत्रिकामा एउटा समाचार पढ्नुभयो, ज्यान पाल्नलाई आमाले 7-8 वर्षको बच्चालाई लगेर बेचिन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त अफगानिस्तानमा पनि आएकै थियो। हेर्नुहोस् त, नेपाली जनताले के भने, एमसिसी चाहिँदैन, जनमत गरा भयो हुन्थ्यो, किन पास भयो? हामी नेपालका लागि नेपाली पार्टीले प्रष्ट भनेका छौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ त। 10-12 वर्षको बजेट निकाल्छौँ, 10-12 वर्ष। मलाई थाहा छ केपी शर्मा ओलीको 46 सालमा आउँदा संसद सदस्य जितेको माला लाउँदा तिनका खुट्टामा चप्पल छ। अहिले सम्पत्ति छानबिन गरौँ त। पुष्पकमल दाहालको एक कट्ठा जग्गा र 3 तोला सुन होइन, प्रकाण्डले भनेका छन् दुबईमा 41 अरब। अजय सुमार्गी भन्ने कहाँबाट आयो? यो नेपालका गणतन्त्रवादीको माडवारी खेतान चौधरी यी लोटा लिएर राजस्थानबाट आएका होइनन्, कहाँबाट आयो सम्पत्ति? हामी छानबिन गर्छौँ, तर लहै लहैमा नलागौँ। अहिले देश नरह्यो भने के हुन्छ? देश राख्ने काम गरौँ। कसैले जवाफ दिन सक्छ? किन यो काम? किन नागरिकता बाँडिन्छ? किन अख्तियारले कारवाही गर्दैन? हिजो एउटा अदालतमा 2 वर्षमा फैसला हुन्थ्यो, अहिले 15 वर्ष किन लाग्छ? किन अदालतमा राजनीतिक कार्यकर्ता भर्ती भए? न्याय भयो मनो, न्याय भयो, हस्पिटल खुले, कलेज खुले। मलाई थाहा छ दोलखामा ओरिएन्ट मग्नेसाइट भन्ने एउटा फ्याक्ट्री थियो, नेपालको चुन ढुङ्गा त्यसले निकासी गर्थ्यो उत्पादन गरेर, माओवादीले बम पड्काएर उद्योग बन्द गरो। कतिजना माओवादीका प्रधानमन्त्री भए, किन त्यो उद्योग खुलेन? उद्देश्य के रहेछ? मै हुँ 48 सालमा नेपालका उद्योग कल कारखाना विदेशीलाई काम गर्न दिनुपर्छ भन्ने ऐन ल्याउने मान्छे यिनै हुन्। मै हुँ मुद्दा गर्ने। सर्वोच्चले भन्यो नेपालको रोजगारी हक नेपालीलाई मात्रै छ, विदेशीले पाउँदैन। अहिले त्यो रोजगारी हक नेपाली, अनि उनीहरूले बुझे अब उद्योगै बन्द गरिदियो, सिद्धियो। काठमाडौँमा हरिसिद्धि इट्टा टाइल कारखानाको इट्टाबाट बनाएको घर सम्पन्नताको प्रतीक थियो। बाँसबारी छाला जुत्ताको कारखानाको जुत्ता लायो भने यो मान्छे सम्पन्न रहेछ भन्थे। किन बन्द भए? कपडा लाउनु पर्दैन। हेटौडा उद्योग कल कारखाना के अरे कपडा उद्योग किन बन्द भयो? छ कोही तर्क? सङ्घीय लोकतान्त्रिक गणतन्त्र छँदैछ नि। अहिले यस 10+2 पढेपछि विद्यार्थी कहाँ जान्छ? एक खालको विद्यार्थी ल्याङ्ग्वेजमा जान्छ अमेरिका जान, एक खालको विद्यार्थी मेन पावर कम्पनीमा जान्छ। हामी नेपालका लागि नेपाली किन भन्यौँ? नेपाली केही नेपाली आए ब्रिटिस रक्षा गर्न जाने ब्रिटिस लाउरे, केही नेपाली भारतीय लाउरे, केही नेपाली कतार मलेसियामा रङ्गशाला बनाउन सक्छ, 50 तलो घर बनाउन सक्छ, नेपालमा किन सक्दैन? उद्योग छ, मन्त्रालय छ, मन्त्रालय वैदेशिक रोजगार विभाग, स्वदेश रोजगार विभाग खोल्यौँ हामीहरूले। हामी भन्दैछौँ स्वदेश रोजगार विभाग खोलौँ, उद्योग धन्दा खोलौँ। कम्युनिस्टको एउटा गजबको सिद्धान्त रहेछ।
कम्युनिस्टको सिद्धान्त के? गरिब बनाइराख, भोट त गरिबले हाल्ने हो। एकछिन कल्पना गरौँ, जम्मै धनी भए कसले भोट हाल्छ? कम्युनिस्टले के भन्छ? गरिब बनाइराख्छ, तँलाई धनी बनाइदिन्छु भनेर कुदाइराख्छ। मैले 48 सालमा हेरेको छु जनकपुरमा, जेठमा गएको थिएँ म जनकपुर, जुलुस आयो कम्युनिस्टको ठुला झन्डा लिएका, एउटा 2 मिटरको कम्युनिस्टको हँसिया हटोराको झन्डा बोकेको छ एउटा केटो, 12-13 वर्षको छ, शरीरमा केही लुगा छैन त्यसका, चप्पल छैन, बल्ल बल्ल 2 इन्चको लगौटी अगाडिबाट पछाडि लाएर लात छोपेको छ। दिनभरि त्यो कम्युनिस्ट पार्टीले त्यसलाई जुलुस बोलाउँछ, त्यो झन्डा बेलुका त्यसले पार्टी अफिसमा राख्छ, त्यसलाई नाङ्गै खेद्छ। हामी के भन्छौँ? त्यो झन्डाको पहिले त्यसलाई कपडा लाउँ, त्यसलाई नाङ्गै नबनाऊ। कोही कम्युनिस्ट पार्टी छ त्यो गरिबीलाई अहिले रोजगार नपाएको कतारमा छन्, भनिदिउँ न, संविधान देखाइदिउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकै छ नि, किन नेपालमा रोजगार चाहियो? किन नेपालीले काम गर्नु पर्यो? 4वटा धान चामल निर्यात कम्पनी थिए हाम्रा, 5वटा, किन अहिले खाद्यान्न आयात गर्छौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र छँदैछ, धर्मनिरपेक्ष आएकै छ, आयो ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, धर्मनिरपेक्ष आयो, जम्मैले खान पाए, जम्मैले पढ्न पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो। कोही ग्यारेन्टी गरिदिनुहोस् मलाई, म त्यसको खुट्टा मोल्न तयार छु। अब नेपाल के बनाए? बुढाबुढी मात्रै बस्ने देश, कोही युवा युवती नेपालमा छैन। कसको कारण? खाडीमा त्यो बेल्चा हान्न कसले पुर्यायो? त्यो एयरपोर्टमा तपाईँको लासको बाकस आउँछ, कसले जिम्मा लिने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसका त्यही हालिदिउँ। के ल्यायौँ हामीले त्यो भन्दैछु म। अरू समस्या मात्रै भने समाधान के त? मलाई पत्याउनुहोस्, म एक बार समाधान गर्छु। सजिलो छ उपाय। राम्रो बिउ रोपौँ, राम्रो। हामीले पार्टी खोल्यौँ, के भन्यौँ? यो नेपाली नेपालका लागि हुनुपर्छ, नेता पनि विदेशकै लागि रहेछन्, भएनन्। मैले महाकाली बचाएँ, मैले प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियार लाग्दैन भन्ने ऐन बनाएका थिए, मै बदर गर्ने। त्यसपछि खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायत एक दर्जन भन्दा बढी मन्त्रीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो। अहिले पनि गोविन्दराज जोशी मुद्दा बोक्दैछन्। मैले गरे फैसलाले नियत के रहेछ यिनीहरूको? आफूलाई मुद्दा नलाग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार भने कारखाना। मैले के भने आउनुहोस् न त, एकसाथ बसौँ न त, साधन ठिक बनाऊ। उहाँहरूले राम्रो गरिदिया भएको राजा इतिहास भइसकेका थिए, तर अब जनता राजा खोज्न थाले। अफगानिस्तानमा नै बिचमा राजालाई खोजे, राजाले के भन्यो? यो भाँडिसक्यो, अब म सम्हाल्न सक्दिनँ, म आउँदिनँ, जाहिर शाह होला। अहिले हालत हेर्नुहोस्, यता पनि आएको थियो, धर्मनिरपेक्ष पनि आएको थियो, गणतन्त्र पनि आएको थियो, जम्मै थियो नि। खुवाइदिनुहोस् लगेर गणतन्त्र, धर्मनिरपेक्ष, ज्यान बच्छ बच्दैन नि। त्यसैले म के भन्छु भने लहै लहैमा नहिँडौँ, ओला ओलामा नहिँडौँ। ओला ओला त प्रचण्ड ओला ओला थियो, त्यतिखेर कृष्णजी जस्तो थियो। 62-63 सालमा प्रचण्ड, बाबुराम, शेरबहादुरलाई कसैले गाली गर्यो भने पहिला कुट्ला जस्तो गर्दै भयो के? हामी ठन्डा दिमागले सोचौँ है भन्दैछु म। के ल्यायौँ हामीहरूले, के भने के पायौँ? राम आउँछन् भनेको रावण पो आएछन्। संविधानमा त रामै ल्याउँछु भनेको थियो नि। हामीहरूले राम खोजेको कि रावण खोजेको? आयो त रावण। सजिलो उपाय छ, जस्तो आउँदो निर्वाचन छ, देशभरिबाट तपाईँहरू आफै स्वस्फूर्त रूपमा मानौ यही नेपालका लागि नेपाली अहिले स्वतन्त्रै उठ्नुहोस् ल। यी एमसिसी वालालाई, भ्रष्टाचारीलाई, देशद्रोहीलाई गाउँ छिर्न भनेर प्रतिबन्ध लगाइदिनुहोस्, एउटालाई भोट नदिनुहोस्।
कतिवटा रहेछन् बलात्कारी? 4वटा संसद त अहिले थुनामा छन्। अस्ति नेपालगञ्जमा एमालेको संसद बलात्कारी भनेर थुनामा छ। बलात्कारी, मान्छे मार्ने, अनि के ललिता निवास खाने, वाइट बडी खाने, खाएको छैन थाहा छैन तपाईँलाई वाइट बडी। म गयो एउटा प्लेट किनेर ल्याएँ, चप्काइदिएँ। 14जना संसद सदस्यले बसेर प्रतिवेदन दिए। कति भ्रष्टाचार भयो? 4 अरब 35 करोड। खै कारबाही भएको? तपाईँ हामीहरूले तिरेको कर हो। तपाईँले कपडा लगाएको छ, त्यो कपडाको ट्याक्स जान्छ। तपाईँले एक कल मोबाइल गर्नुहुन्छ, त्यो ट्याक्स सरकारमा जान्छ। तपाईँले गाडी चढ्नुहुन्छ, त्यो तेल खपतको ट्याक्स सरकारमा छ। तपाईँ हाम्रो पैसा हो, हाम्रो सम्पत्तिको रक्षा गर्न सक्दैनौँ हामी। हाम्रो घर जग्गा मात्रै हाम्रो सम्पत्ति हो, राज्य होइन। त्यसले हामी जागौँ न। यो अभियानमा, यो निर्वाचनमा म भन्छु, एमसिसीवालालाई जस्तो एक क्षणमा भनौँ, 51 सालमा अहिलेका शेरबहादुर, केपी शर्मा ओली, माधव नेपाल, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी महाकाली सन्धिमा सही गरेका छ। के भने? अब महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ। अब नेपालीका दुःखका दिन गए, खरबौँ डलर आउँछ। अहिले पनि सामाजिक सञ्जालमा तपाईँ खोज्नुहोस्, भेट्नुहुन्छ। हामी 51 सालदेखि अहिलेसम्म 26 वर्षको खरबौँ डलर कहाँ हो? हामी माग्न नसक्ने। अनि हामी के सार्वभौम सत्ता सम्पन्न नागरिक, हाम्रो हिसाब खोज्नु पर्दैन हामीहरूले। यस्तै हो एमसिसी पनि। यो अर्को मेलम्ची हो। 30-30 वर्ष काठमाडौँका जनताले मेलम्ची खाने पानीको पानी खान पाउँदैनन्। शेरबहादुरलाई लगेर राजाको शाही आलयले थुनेको थियो त्यतिखेरै, प्रकाशमान सिंहलाई थुनेको थियो त्यतिखेर। त थुनेको ठिक भएर कारबाही भयो भने पानी खान पाउनुहुन्थ्यो नि, राम्रो बन्थ्यो होला नि, बाढी आ बगाइदियो। खेल त भ्रष्टाचारको। त्यसैले यो निर्वाचनमा तपाईँहरूले एउटा प्रण गर्नुहोस् त, भ्रष्टाचारी, एमसिसी समर्थक, ज्यानमारा र आतङ्ककारीलाई हामी गाउँ छिर्न दिन्नौँ। आफै स्वतन्त्र उठ्नुहोस्। अर्को चुनावमा, संसद चुनावमा त्यस्तै त्यस्ता मिलेर दुई तिहाई ल्याउनुहोस् त। संविधान कस्तो लेख्नुपर्छ म लेखिदिन्छु, प्रष्ट भन्छु म। यो देशमा 115 संसद सदस्य भए पुग्छ। राजनीति भनेको बेरोजगारलाई रोजगार होइन। अहिले 886 छ, 750 संसदको पैसा बच्छ। त्यो 750 पैसाले हामी स्वास्थ्य निशुल्क गर्छौँ। अघि मैले भने प्रधानमन्त्री सहित 11 जना मन्त्री भए पुग्छ यो देशमा। 160 छन् अहिले, 150 जना मन्त्रीको खर्च बन्छ। त्यसले शिक्षा निशुल्क हुन्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। अघि मैले भने 12 वर्षको बजेट आउँछ। 19%, 23% नेपालमा गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। तिनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गरौँ, गरिबी निवारण हुन्छ। घर बनाइन्छ हरेकलाई, घर बनाउनु हामी सिधै छ पैसा। कोरिया किन विकास भयो? नेपाली कोरिया जान पाए त भोज खुवाउँथे, थाहा छ नि कोरिया ल्याङ्ग्वेज पढ्न पाइन्छ भन्छन्। त्यहाँका चारवटा राष्ट्रपति थुनामा छन्, चारवटा। त्यो देशमा भ्रष्टाचार गर्न पाइँदैन। मलेसिया, नेपाली मलेसिया जान्छन् नि। योभन्दा अगाडिको रजक भन्ने प्रधानमन्त्री थुनामा छ। यो देशमा ठुला मान्छेलाई किन मुद्दा लाग्दैन? भ्रष्टाचार गरेका छैन। मलाई थाहा छ के राज्य लक्ष्मी गोल्छा अख्तियारमा बयान गरेका छ तिनले, र कान्तिपुर एफएमको 7 बजे, 6:30, 7 बजेको उसमा इन्टरभ्यू दिएका छन्। के भनेका छन् तिनले? मैले यो समानुपातिक संसद किन्न 7 करोड खर्च गरेको छु। 7 करोड कसरी दियौ त?
अहिलेका महामहिम राष्ट्रपतिलाई यति दिएँ, खड्गप्रसाद ओलीलाई यति दिएँ, ईश्वर पोखरेललाई यति दिएँ, हिसाब छ। पद खानका लागि पैसा दिनु भ्रष्टाचार हो कि होइन? मैले सुने, हामीले सुने होइन, 51 सालमा जतिखेर मदन भण्डारीको हत्या भएको थियो, त्यो हत्याको आन्दोलनमा 10 जना मान्छे मरेका छन्। केपी शर्मा ओलीले के भने? हत्याराको घर मलाई थाहा छ, कतापट्टि घर फर्केको छ त्यो पनि मलाई थाहा छ, तर काङ्ग्रेस सरकारमा छ, कारवाही गर्दैन, मलाई सत्तामा पुर्याइदेऊ, भोलि थुन्छु मदन भण्डारीको हत्यारा। कति भयो? दुई तिहाईको सरकार थियो। उनका धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ महामहिम। आफ्ना लोग्नेलाई न्याय इन्साफ दिन नसक्ने, आफ्ना लोग्नेलाई अन्याय गर्न नसक्नेले जनतालाई न्याय दिन्छ? केपी शर्मा ओली जसले जनतालाई भनेको वचन, त्यो 10 जना त्यो आन्दोलनमा मारेको जिम्मा कसले लिने? झुटकुरो गरेर आन्दोलनमा मार्न लाउने मान्छे। हिजो माओवादीले गर्दा आन्दोलन के भनेको थियो? जनताको अधिकार, एकदम गरिब जनताको किसानको राज्य सत्ता। कहाँ गयो किसानको राज्य सत्ता, मजदुरको राज्य सत्ता, पीडित जनताको राज्य सत्ता कहाँ गयो अहिले? राज्य सत्ता त कहाँ पुगेछ? व्यापारीकोमा, अजय सुमारी कहाँ पुगेछ, विनोद चौधरी कहाँमा पुगेछ, अनि खेतान कहाँमा पुगेछ। झुक्क्यौँ न हामी। हामी सुन किन्न गएका कि पित्तल किन्न गएका? 17,000 किन मरे? सुन किन्न मरे। अहिले के थमाइदियो? पित्तल भयो। आएकै छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। पर्खिनुपर्छ केही समय, सिक्किम नहुन्जेली। सिक्किम भएपछि सिद्धियो। मौकैमा औषधि गर्नुपर्छ। तपाईँ एउटा 100 डिग्री ज्वरो आयो, हस्पिटल जानुभयो डाक्टर कहाँ, औषधि खाएको छ खाएको छ, ज्वरो बढेका छ बढेका छ, रोग निको हुँदैन। 105 6 पुग्यो। अब तपाईँको अगाडि दुईवटा विकल्प छ। ए यो डाक्टर नक्कली त परेन, डाक्टर फेर्ने कि होइन, यसले निको पारिहाल्छ नि, मेरो प्रचण्डले भने जस्तै, मेरो केपीले भने जस्तै भनेर मृत्युवरण गर्ने। नक्कलीले औषधि गरेर बिरामी निको हुँदैन। सक्कली भएका भए त एउटा देखाइदेऊ न सक्कलीको काम मलाई, म तयार छु। मधेसवादी पार्टीको दुईवटा माग, एउटा नेपालको जलस्रोत भारतलाई दिनुपर्छ। नेपालको जलस्रोत तराईमा प्रयोग हुन्छ, कोशीको पानी धनकुटामा लाग्दैन, भोजपुरमा जाँदैन। गण्डकीको पानी उसमा तपाईँको धादिङमा लाग्दैन, तराईमा हुन्छ। तराईलाई जनतालाई प्रयोग हुने पानी त्यो पार्टीका नेता किन भारतलाई दिनुपर्छ भन्छन्? जवाब छ कोही छ? अर्को छ नारा तराईवादी पार्टीको, नेपालमा नेपालको पारीको बोर्डर र यताको मान्छेको अनुहार मिल्छ, उताका मान्छे जतिलाई जम्मै नागरिकता यहाँ दिनुपर्छ। हामी कहाँ जाने? छ कहीँ ठाउँ हाम्रो छ? कसको काम गर्दैछन् यिनीहरू? छ हामीसित केही छ? हामी किन सोध्दैनौँ? गणेशमानले बनाएको होइन सार्वभौम सत्ता सम्पन्न, किन बनाएको? बोल्नलाई बोलाएको होला, विवेक प्रयोग गर्न बोलाएको होला, बनाएको होला, किन हामी प्रयोग गर्दैनौँ? संविधानमा त लेखिदिएको छ नि, तिमी सार्वभौम भयौ, तिमीले आफ्नो विचार प्रयोग गर्न पाउँछौ, बोल्न पाउँछौ, किन बोल्दैनौँ हामी? अब अर्को संसदमा मानौ आउँदो त एक वर्षमा अब त चुनाव हुन्छ, जम्मै मान्छे स्वतन्त्र उठौँ, यी भ्रष्टाचारलाई गाउँमा छिर्न नदिउँ, आफै आफै उठौँ। यहाँबाट हाम्रो चाहिँ गजुरेल सर उठ्नुहुन्छ, यहाँबाट अर्को सर उठ्नुहुन्छ, अनि दुई तिहाई ल्याएर संविधान संशोधन गरौँ। कस्तो बनाऊ? 115 संसद अनि 11 जना मन्त्री, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्ने गजुरेल सरलाई राखिदिउँ, अरू 20 जना राखौँ, एक एक छानबिन गरौँ, जम्मैले हिसाब किताब बुझाउनुपर्छ। राणाले त नबुझाइकन धर पाएनन्, यिनीहरूले नबुझाइ धर पाउँछ। एक एक हिसाब किताब खोज्नुपर्छ।
त्यसपछि यो सङ्घीयताले के गरेर देखाइदिनुहोस् त, किन चाहियो यो? स्थानीय निकायलाई सम्पन्न बनाऊ, अधिकार सम्पन्न, तर भ्रष्टाचारका लागि अधिकार सम्पन्न होइन, विकासका लागि। अहिले 1 लाख रुपियाँ आयो भने 75,000 रुपियाँ भ्रष्टाचार हुन्छ। पार्टीका कार्यकर्ता किन कुरेका छन् पछाडि? त्यही पैसा खानका लागि। हामीले कुरो गरौँ, काङ्ग्रेस त बेठिक, कम्युनिस्ट बेठिक, त किन लागेको भन्दाखेरि लुट्न पाइन्छ। अन्ततोगत अहिले लुट्दैछ नि, देश लुटिएको थाहा छैन उनलाई। घरमा आगो लाएर हामी खरानीको व्यापार गर्दैछौँ। नक्कली यहाँ उद्योग खोलिदिए भए त छोरा नातिले यी उद्योग पाउँथ्यो नि, जागिर पाउँथ्यो, मलेसिया जानु पर्दैन थियो, कतार जानु पर्दैन थियो। यहाँ राम्रो हस्पिटल बनाइदिए भए त दिल्ली जानु पर्दैन थियो, अथवा अकालमा मर्नु पर्दैन थियो नि। राम्रो स्कुल कलेज बनाइदिए भए राम्रो जागिर पाइन्थ्यो नि, केही पनि छैन। त्यसैले हामीहरूले के अब अलिकति म राजाको कुरो गर्छु। संसारमा गणतन्त्र भएका देश छन्, चलेका छन्, राजा भएका देश पनि छन्। बेलायतमा यस्तै आएका थिए, 10-11 वर्ष हेरे, अनि त्यो पुराना भगाएका राजाको नाति कि कतिलाई ल्याएर राखे। अहिले 90 कि कत वर्ष भइसक्यो बेलायतको महारानी। विकसितै देश छ जापान, खाडी देश देशै। हाम्रो बाध्यात्मिक परिस्थिति रहेछ। तिनवटा कारणले नेपालमा यो गणतन्त्र चलेन। एउटा, चीन र भारतको बिचमा मित्रता छैन। दोस्रो, यहाँका पार्टी नेपालमुखी छैनन्। एउटा पार्टीले चीनको झन्डा बोक्छ, एउटा पार्टीले भारतको झन्डा बोक्छ। चीनको झन्डा बोक्ने पार्टी आयो भने भारतले के भन्छ? ल पेकिङ काठमाडौँ आइपुग्यो, मेरो दिल्लीलाई खतरा छ, तान खुट्टा। दुई तिहाईको केपीको सरकार पनि यसैको मारमा पर्यो। अनि भारतमुखी आउँछ, अनि के भन्छ चीनले? ओहो दिल्ली अब काठमाडौँ आइपुग्यो, मेरो तिब्बत खतरा छ, तान खुट्टा। अहिले खुट्टा तान्न आउँदैछ एउटा परराष्ट्र मन्त्री, फेरि झार्छ। यहाँको राष्ट्राध्यक्ष चुनावमा जाँदा एउटा झन्डा बोक्नुपर्छ, कि चीनको झन्डा बोक्नु पर्यो कि भारतको झन्डा बोक्नु पर्यो। राजा चुनावमा जाँदैन, उसले भारत र चीनको झन्डा बोक्दैन। संसारमा घटना देखाइदिनुहोस्, राजाले देश बेचेको घटना देखाइदिनुहोस् त, कहीँ छ? जनताले बेचेको, जनताका छोराले बेचेको, जानुहोस् सिक्किम छ। त्यसैले हामी के भन्छौँ भने जसको आर्जन हो नि त्यसलाई बढी माया लाग्छ। 62-63 सालमा राजा ज्ञानेन्द्र बङ्गलादेशमा जाँदा सार्वजनिक आएको छ, तपाईँलाई थाहा छ। भारतको प्रधानमन्त्री मनमोहन सिंहले भन्यो, तिमी भुटान बनेर बस, म तिमीलाई समर्थन गर्छु। राजाले त्यो मानेका भए यी तपाईँ हाम्रा नेता अहिले पनि जेलैमा हुन्थे। तर राजाले म भुटान बन्न तयार छैन, म सार्वभौम सत्ता सम्पन्न मुलुक हो, बरु राजगद्दी छोडिदिन्छु। राजा वीरेन्द्र मै हो नागरिकता मुद्दा लड्ने, नागरिकता विधेयक पेश गरे, राजा वीरेन्द्रले सही गरेनन्। देशका लागि ज्यान त्याग्न तयार भए, तर देश तलमाथि गरेनन्। काहीँ छ संसारमा यस्तो मान्छे? के गरे रहेछ यिनीहरूले भने लगाएर छ स्विजरल्यान्डमा पैसा एक पैसा रहेछ, देख्नुभयो? कुनै अपराधमा संलग्न रहेछ, किन आयो भनेन? कारबाही भयो? भएन। गौतम बुद्ध सिद्धान्तका लागि गद्दी त्याग गरेर हिँडे। नेपालमा यस्ता राजा रहेछन्, 62-63 50,000 मान्छे मारिदिया भए के हुन्थ्यो? 19जना मान्छे मार्दा गद्दी छोडिदिए। के भने? मलाई जनता मारेर गद्दीमा बस्नु छैन। हामी 17,000 मान्छे मार्नेलाई चाहिँ महान नेता भन्दैछौँ। हाम्रो के एकाङ्गी छ कि के छ हाम्रो? के त्यस्तो केही औषधि खुवाइदिएछ कि? पहिले कम्युनिस्ट त धर्मलाई अफिम भन्थे, हिजो केपी शर्मा ओलीको भाषण सुन्दै थिएँ, त्रिशूलको भाषण गर्न थालेछ। एकदम त्रिशूल महादेवले यसरी बनाए, अनि त्यही फलामको लगेर जनकपुरमा जानकी के त्रिशूल राखेको थियो, धनुष राखेको थियो भनेर अब कम्युनिस्टलाई धर्म चाहिएको छ। के हो यो? हामी बेकुफ। हिजो धर्म होइन अफिम भन्दा पनि कुद्यौँ, अहिले धर्म चाहियो, राम ठोरीमा राम जन्मे भन्दा पनि हामी ठिकै छौँ। कि हामीसित विवेक छैन? त्यसैले हामी के भन्छौँ भने हामीहरूलाई स्वार्थ केही छैन, यो देश रहोस्, जनता सम्पन्न हुन्, जनताले दुःख नपाउन्, अन्याय नहोस्, भ्रष्टाचार कसैले गर्न पाउँदैन। त्यसका लागि तपाईँहरू किन साथ नदिने? कोही रहेछन् त नेपालमा 1000 काङ्ग्रेस कम्युनिस्टको वकिल थियो होला, गिरिजाले महाकाली बेत्ता कोही आए? अस्ति ललिता निवास अहिले पनि मुद्दा गर्दैछौँ हामी। यही एमसिसी सुरेन्द्र भण्डारी यहाँ अगाडि हुनुहुन्छ, उहाँ गणतन्त्रका लागि 3 वर्ष जेल बसेका मान्छे, संसार बुझेको छ। उहाँ अमेरिका बस्नुभएको भए एकातर्फ सुरेन्द्र भण्डारीलाई तुलामा एकातर्फ र अर्कातर्फ डलर राखेर तौलेर पैसा दिन्थ्यो। काम नपाएर आउनुभएको होइन, देश पोलेर आउनुभएको। हाम्रो अहिलेको हाम्रो मुकुन्द गजरेलसँग मेरो चिनजान थिएन, उहाँले मैले बोलिराखेर गरिराखेको कामबाट उहाँले फोन नम्बर लिएर मलाई सम्पर्क गर्नुभयो, तपाईँहरू आउनुहोस्, तपाईँको कुरा हामी सुन्छौँ। उहाँलाई पोलेको छ नि सुरेन्द्र भण्डारी, किन पोलेको छ नि? म काम नगए एउटा मुद्दा लेख्दा 20,000 रुपियाँ एक घन्टा लेखेँ भने पैसा पाउँछु, किन यो ताता काममा आएँ? कारण होला नि। महाकाली गिरिजाले बेचेको थियो, मेरो बाउको जग्गा गएको थियो र थिएन? किन लगाएर होइन, देश बस्यो नि। अरू यी भारतीयलाई नागरिकता दिँदा त मेरो घर थोरो घट्दैन थियो नि, मेरो नागरिकता रद्द हुँदैन थियो। म उद्योग कारखानामा काम गर्ने मजदुर त होइन नि, तर त्यो मजदुरका लागि किन मुद्दा गरेँ मैले? त्यसैले हामी ठन्डा दिमागले सोचौँ, सजिलो छ उपाय, जम्मै जनता जागौँ त। अहिले संसारमा एउटा नयाँ सिद्धान्त आएको छ। पहिले चाहिँ अरू नै देशका मान्छे आएर शासन गर्थे, त्यसलाई उपनिवेश भन्थे। अहिले चाहिँ नवउपनिवेश भन्ने सिद्धान्त आएको छ। मान्छे चाहिँ यही देशकाले शासन गर्छन्, तर अर्काका लागि गर्छन्। अहिले प्रचण्ड साम्राज्यवादी अमेरिका भने होइन, किन यो एमसिसी चाहियो? जनतालाई चाहिएन भने चाहिएन, सार्वभौम जनता हो नि त, जनताको कुरो किन नमान्ने? त्यसैले खेल बहुत अप्ठ्यारो छ। भारतको नीति छ फाइभ फिङ्गर भन्छ, यो 5वटा वरिपरिका देश हात पार्ने, सिक्किम हात पारो, भुटान आदि बनाएको छ, श्रीलङ्कालाई पनि आँखा गाडेको छ, भुटानलाई के अरे पाकिस्तानलाई पनि आँखा गाडेको छ, नेपाललाई पनि आँखा गाडेको छ। उत्पादन त्यहीँबाट हुन्छन् नेता, आँखा त्यहीँबाट छन्। अब हुँदा हुँदै लगेर नेपाललाई यस्तो नराम्रो द्वन्द्वमा फसाए। अब हामी असंलग्न परराष्ट्र नीति 2021 सालमा राजा महेन्द्रले अमेरिका र रुसको शीतयुद्ध थियो, 5वटा देशको सहयोग बनाएर महेन्द्र राजमार्ग बनाए। भारतले पनि गरो, रुसले पनि गरो, अमेरिकाले पनि गरो, चाइनिजले पनि गरो। त्यस्तो जम्मैसित सहयोग लिने ठाउँमा यो एमसिसीले कि अमेरिका घुमो कि चाइना घुमो? घुमो। भोलि यहाँ चिनसँग चाहिँ भारत अमेरिकासँग नेपाल नजिक हो भनेर चिन रिसायो भने हालत के हुन्छ हाम्रो? अहिले किन नाकाबन्दी गरो चिनले? तातो पानीबाट किन सामान आउँदैन? छ कोहीसित छ? हामी त लय लयमा हिँडेका छौँ। संविधान खान नपाएका बच्चा गरिबलाई संविधान खुवाइदिउँ न, पेट भरिन्छ। कतारमा जाने मान्छेलाई संविधान खुवाइदिउँ, रोजगार पाइन्छ। यो भनेको साधन हो, साध्य होइन। साध्य देश हो, जनता हो, जनताका समस्या हुन्। साधन फेरिन्छ। म अहिले यहाँबाट काठमाडौँ जाँदैछु, एउटा गाडी बिग्रो, अर्को गाडीमा जान्छु, त्यही गाडी पछाडि लाग्नुपर्ने भन्ने छ र? छैन नि। हो, राम्रो भए त जय बनाइदिनुहोस्, कसैले ग्यारेन्टी दिनुहोस्, अरू 4 वर्ष पर्खिन्छु म। तर कुरो त बिग्रिँदैछ, कुरो त खराब हुँदैछ। यति अवस्थामा पनि हामीसित विवेक छैन भने हामी के मरेका लास भयौँ? मरेका लासले त बाटाले हिर्काए पनि केही गर्दैन, चिया पनि गर्दैन, पोलिदिए पनि हुन्छ, हामीलाई जे गरिदिए पनि हुने। हामीसित विवेक बाँकी रहेन। त्यसैले जाग्नुहोस्।
यो देश हामीहरूले नै बचाउने हो। तपाईँको घरको सम्पत्ति तपाईँले बचाउने हो, अरू कसैले भेटे त चोरेर लगिदिन्छन्। यो देश हामीहरूले बचाउनुपर्छ। त्यसैले हामी यो देश बचाउने अभियानमा निजी केही पनि छैन मलाई। तपाईँहरूले पत्याइदिनु भयो, जनताले पत्यायो भने तलब भत्ता पनि खान्न। कोही कबुल गर्न तयार छ? अरू प्रश्न आउनु एकै विचारका मिलन भनेर महाकाली बेच्ने राप्रपासाथी मिलौँ। पञ्चायतकालदेखि डङ डङ्गी गनाएर कारवाही गर्ने मान्छे छन् त्यहाँ। राजेन्द्र लिङ्गदेल कमल थापाका चेला, कमल थापाले 10-12 वर्ष ठग्यो, अब राजेन्द्र लिङ्गदेल आएछन्। जुन देशमा साधन ठिक छैन, जुन गाडी चल्दैन, बिग्रेको गाडी छ, त्यो गाडी चढेर गन्तव्य पुगिन्छ? पुगिँदैन। जे नेता बिग्रे, संविधान बिग्रो, व्यवस्था बिग्रो, हाम्रो आचरण बिग्रो। अब जम्मै थोक फेर्नुपर्छ। के भएको थियो हिन्दू धर्मले? हिन्दू धर्मले नेपालमा बेरोजगारीको समस्या समाधान गर्छ। तपाईँले प्रश्न गर्नु कसरी? साउदी अरब, मक्का मदिना, संसारका इस्लाम धर्मवाला हज गर्न गएर आधी आर्थिक अवस्था हजबाट कमाउँछ, हज गरेर। नेपालमा दुईटा धर्म छन्। संसारमा 140 करोड हिन्दू छन्। 100 जनामा एकजना ल्याउनु भयो कति हुन्छ थाहा छ? 70 लाख हिन्दू पर्यटक आउँछन्, 70 लाख। अरू संसारमा 50 करोड बुद्धिस्ट छन्। 100 जनामा एकजना ल्याउनु भयो 50 लाख आउँछन्। 1.5 करोड त हामी हिन्दू र बुद्ध पर्यटक घुमाउँछौँ। लुम्बिनीको त माटो बिक्छ। कसरी भन्नु होला तपाईँहरू? हाम्रा पनि बाबुबाजे जाँदा गङ्गाजल लिएर आउँथे नि, माटो के माटो पनि बोकेर आउँथे एउटा, यत्र लामा लामा हुन्थे। गौतम बुद्ध जन्मेका माटोको $5 देखि $500 मूर्ति बनाएर बेचिदिनुहोस् त। हरेकले एक एकवटा मूर्ति किनेर लाने कति कहाँ राख्नुहुन्छ पैसा? हिन्दू जो पर्यटक आउँछन् एक एकवटा रुद्राक्षकै मालाले बेचो मात्रै भयो भने कहाँ पैसा कहाँ राख्नुहुन्छ? शालिग्राम कालीगण्डकीको शालिग्राम बेच्नुहोस् त। हरेक पर्यटकलाई एउटा शालिग्राम $10 दरले दिनुहोस्। यी छ संसारमा सबभन्दा राम्रो देश। तपाईँहरू 3 घन्टाको उकालो चढ्नुहोस्, तल आँप फल्छ। आधी घन्टा माथि जानुहोस् सुन्तला फल्छ, आधी घन्टा माथि जानुहोस् स्याउ फल्छ। कहीँ छ संसारमा? तर दुर्भाग्य बाँदरका हातमा नरिवल, बाँदरका हातमा नरिवल भयो। न समुद्र आएर तलमाथि गर्छ, न बढी गर्मी छ, न बढी चिसो छ, न बढी हावा लाग्छ। जे रोप्नुभयो त्यही फल्छ। काहीँ छ संसारमा यस्तो देश? तर दुर्भाग्य गलत मान्छेको हातमा परेपछि बाँदरको हातमा नरिवल भयो। त्यसैले हामी पञ्चायत कालदेखि भन्दैछौँ, यो देश डुबाउने सबभन्दा ठुलो पञ्च हुन्। आया राम गया राम, जे आयो त्यही भयो, खाइहाल्यो। प्रचण्डसँग पनि मिलेकै छ, केपीसँग पनि मिलेकै छ, शेरबहादुरसँग मिलेकै छ, खाइहाल्यो। यो बडा आलु जस्तो पार्टी रहेछ, जे तरकारीमा हालिदिए पनि हुने, मासुमा पनि हुने, गुन्द्रुकमा पनि हुने। त्यसैले अब नक्कलीको पछाडि नलागौँ। म बेरोजगार भएर हिँडे होइन, पोलेर हिँडे। त्यस्तै पोलो तपाईँहरूलाई पनि भने मात्र यो देश होइन, पोलेन भने त हामी अघि भने नि मरेका लास भइसकेको छौँ हामी। हामीसित अम्लो ठडाउने हैसियत पनि छैन। अनि संविधानमा लेखेर सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भएर हुँदो रहेछ र? हुँदैन। त्यसैले हाम्रो चाहिँ मुकुन्द गजुरेल सरले जुन यो बोलाइदिनु हो, कमसेकम तपाईँहरूको अगाडि यति भन्न पाइयो र फेरि तपाईँहरू छलफल गर्नुहुन्छ भने फेरि आउन हामी तयार छौँ। हामी स्थानीय निकायको निर्वाचन आह्वान गरेर आउनुहोस् चुनाव लड्न, हामी टिकट दिन्छौँ। तर शर्त के भने भ्रष्टाचारको अन्त्य, एमसिसीको खारेजी, यो संविधान यो रूपमा चल्दैन। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। 7 साल, 17 साल, 36 साल, 46 साल, 63 साल, अब परिवर्तन आयो, बेला भयो। 12-13 वर्ष के भयो? यिनीहरूले शासन चलाएको 32 वर्ष भयो। देख्नुभयो, 46 सालदेखि नै होइन नाटकदार। शेरबहादुर 5 चोटि प्रधानमन्त्री हो, के हो? कतिवटा उद्योग खोले,